कन्जर्भेसन सेक्टरमा चाहिँ आजभोलि आउटपुट आउँदैन। यो चाहिँ अलि लङ टर्म इन्गेजमेन्ट चाहियो, किनभने बढी जस्तो कम्युनिटी बेस्ड कन्जर्भेसन भनेको त बढी हामी कम्युनिटीसँग काम गर्छौँ, अर्को वाइल्ड लाइफसँग काम गर्छौँ। मैले चाहिँ इन्भाइरोमेन्ट क्याटेगोरीमा चाहिँ अवार्ड पाएको।
What are you actually trying to do in the field?
We have this incredible wildlife, natural environment, जुन चाहिँ हामीसँग चाहिँ त्यो one of the best in the world.
अनि हामी यार्सागुम्बाको लागि we are ready to sacrifice snow leopard.
Big नम्बरमा मान्छे आउँदाखेरि अब कहाँ के भइरहेको हुन्छ थाहै हुँदैन क्या हामीले। त्यो
भनेपछि अब त हजुरको काम त बाहिरबाट एक्सपर्ट लिएर गएर त्यहाँ रिसर्च गराएर त्यहाँ।
कोलाबोरेसनै हो, अब कोलाबोरेसनै गर्ने हो। फेरि जबको लागि जब गर्नु भएन होइन। हामीले कुनै कुरा गऱ्यौँ भने चाहिँ प्यासनका साथ गरौँ, चेन्ज ल्याउँ न।
Wow.
त्यो चेन्ज नआउन सक्छ होइन। सुत्नलाई त त्यहाँ बेड त हुँदैन, त्यहाँ होटल त हुँदैन, आफ्नो स्लिपिङ ब्याग आफै बोक्ने हो, टेन्टमा सुत्ने हो।
Now these are the challenges.
त्यो Challenge हो क्या। हामी 15 डेजमा यहाँ पुग्ने भन्ने हुन्छ, बाटोमा केही गडबड भइदिन्छ, पुग्दैन। स्कुलमा हामीले पढाउनु, हल्ला गर्नु, त्यो कन्जर्भेसन अवेरनेस रेजिङको लागि मात्र होइन, मान्छेको इन्ट्रेस्ट थाहा पाउनु पऱ्यो उनीहरूले यो सेक्टर के हो भनेर। स्नो लेपर्डको चाहिँ ग्लोबल रिसर्चहरू सबै नेपालबाट सुरु भएको हो।
ग्लोबल नलेज बेसमा स्नो लेपर्डबाट त कन्ट्रिब्युट गर्न सक्यौँ नि त, त्यसको आफ्नै भ्यालु छ।
गर्न सक्छौँ हामीले। अब हिउँ चितुवा छोपेर जिपिएस राखेर ऊ चाहिँ कहाँ कहाँ डुल्छ भनेर ट्र्याक गर्ने वर्ल्डमा फर्स्ट नेपालमै भएको त्यो चाहिँ। नेपालमा हाम्रो हिउँ चितुवाको रिसर्चमा हामी कहाँनिर पछि पऱ्यौँ त, त्यो के हो त ब्यारियर? हामीले भोगेको कुरा हामीले गभर्मेन्टलाई अनेस्टली भनिदिने हो, यो चाहिँ अलिकति अपलिफ्ट गरिदिनु पऱ्यो भन्ने हो।
Do you think यो होल प्रोसेसमा चाहिँ नेपालकै लोकल ब्रान्डहरूसँग के गर्न सकिन्छ?
एउटा एपले पनि कन्जर्भेसन रिभोल्युसन हुनसक्छ होइन।
सक्छ नि।
We are happy to collaborate on that part.
collaborate. हजुरले पठाएको एउटा लिङ्क हेरेको थिएँ मैले,
कुन चाहिँको
लेटेस्ट त्यो अहिले 2025को लागि खोलेछ नि अवार्डको लागि,
त्यो future for nature award हो।
future for nature. फ्युचर फर नेचर अवार्डमा चाहिँ टक्क प्रोफाइलै बनाउँदो रहेछ है हजुरले दिएको टक्क।
उनीहरूले चाहिँ अलिक प्रोफाइलै बनाउने रहेछ, त्यो चाहिँ एकदम त्यो हेर्दाखेरि पनि अलिकति राम्रो देख्ने रहेछ होइन।
के
त्यो कामको ब्याकग्राउन्ड सहित अब एचिभमेन्टदेखि लिएर अनि केमा फोकस गर्दैछ। अब हामीले अवार्डमा त केही गिफ्ट पाउँछौँ, त्यो चाहिँ केमा जान्छ त्यो पैसा भन्दा त्यतिसम्म पनि उनीहरूले खुलाउने रहेछ। त्यो चाहिँ
गिफ्ट जेनरली क्यास नै हुन्छ।
यो क्यासै हुन्छ गिफ्ट त
ए ओके, कि कुन हो? Can you tell us a bit about?
हुन्छ। अब रिसेन्टली यो 2024मा चाहिँ मैले चाहिँ दुईवटा अवार्ड पाएँ होइन। अब फर्स्ट चाहिँ अब फ्युचर फर नेचर अवार्ड भन्ने हो, त्यो चाहिँ नेदरल्यान्डबाट हो। त्यो चाहिँ अलिकति यो यङ कन्जर्भेसनिस्ट होइन, बिलो 35 हो जस्तो लाग्छ उनीहरूको एज रिक्वायरमेन्ट चाहिँ, जो चाहिँ यो कन्जर्भेसन सेक्टरमा चाहिँ अलिकति लामो टाइम काम गरेको र केही सिग्निफिकेन्ट कन्ट्रिब्युसन गरेको मान्छेहरूले चाहिँ उनीहरूले रेकग्नाइज गर्छ। अनि त्यो चाहिँ एभ्री इयर 3जनालाई दिन्छ उनीहरूले।
Okay,
यो वर्ष चाहिँ अब म पनि त्यो वान लकीमा परेँ होइन, आउट अफ 3। अनि यो चाहिँ अप्लाई हुन्छ, तर मेन चाहिँ अब नोमिनेसन जस्तो पनि हुन्छ।
यो आफैले एप्लाई गर्ने हो?
हामीले फर्म त हामीले सब्मिट गर्ने हो, तर त्यसमा चाहिँ रेफ्रीहरू चाहिँ हुन्छ। त्यो अब रेफ्रीहरूले चाहिँ कस्तो रेस्पोन्स गर्यो भन्ने पनि हुन्छ। त्यो चाहिँ प्रायः जस्तो अवार्डहरूले चाहिँ अब रेफ्रीको भ्यू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, रेफरेन्स लेटरहरू।
ए ए यो चाहिँ होल नेचर फोकस रहेछ है।
यो चाहिँ बायोडाइभर्सिटी फोकस हो, अझ त्यसमा पनि अलिकति स्पेसिस फोकस, स्पेसिस भनौँ न, तिनवटा नै।
ए होल अवार्डै, तिनवटा अवार्डै?
अब किन भन्दाखेरि उनीहरू चाहिँ अलिकति बढी स्पेसिफिक छ होइन। जस्तै मैले चाहिँ स्नो लेपर्डमा काम गरेँ, मेरो एउटा अब त्यही मसँगै अब अवार्ड पाउने एउटा साथीले चाहिँ लेदर ब्याक टर्टल भन्छ कछुवा, अर्कोले चाहिँ एउटा के एउटा चरामा हकमा चाहिँ काम गर्छ ऊ चाहिँ कोस्टारिकामा चाहिँ। अनि त्यो भइसकेपछि चाहिँ अनि यो चाहिँ अलिकति स्पेसिफिक काम गर्ने बायोलोजिस्ट अथवा कन्जर्भेसनिस्ट भनौँ न।
अनि यिनीहरूको चाहिँ कस्तो हो, जस्तै फर इक्जाम्पल रेफरेन्स चेकहरू त अब डिजिटल्ली?
यस्तो हुन्छ, स्पेसिसको चाहिँ थाहा हुन्छ, तर त्यो जस्तै अब मलाई चाहिँ त्यो रेफरेन्स दिने मान्छे अथवा मेरो बारेमा लेखिदिने मान्छे जुन चाहिँ हुन्छ नि हामीले राखेको, त्यो चाहिँ एनोनिमस हुन्छ, त्यो चाहिँ थाहा हुँदैन।
ए ए तर फर्म चाहिँ हजुरले भरे कि अरू अर्कोले?
फर्म त हामी आफैले सब्मिट गर्ने, जस्तो अहिले एप्लिकेसन कल खुल्यो, अब एनी वान जो चाहिँ अब conservation सेक्टरमा चाहिँ छ अनि they feel that I'm the right candidate, they can apply होइन।
जो has been working on.
अब त्यो चाहिँ फ्री हो, फेरि it's like त्यहाँ केही बाउन्ड्री छैन। अनि त्यो चाहिँ अब जो कोहीले पनि अप्लाई गर्न पायो। तर अनि त्यो पछि फाइनलमा जान्छ उनीहरूले, 5जना कि 7जना कतिजना फाइनलमा सिलेक्ट गर्छ, त्यो पछि अनि बल्ल अनि विनर चाहिँ डिक्लेयर गर्छ। अनि त्यो पछि हामी चाहिँ अब नेदरल्यान्ड गएर त्यहाँ बर्गर जू भन्ने छ, त्यहाँ चाहिँ अलिकति ट्रेनिङहरू हुन्छ, कसरी स्पिक गर्ने, अवार्डमा चाहिँ 12-15 मिनट कति हो त्यो स्पिक गर्ने टाइम हुन्छ होइन। बिग अडियन्स, 300-400जनाको अडियन्स हुन्छ।
सबै साइन्टिस्टहरू होला फेरि है?
त्यो अडियन्सहरू चाहिँ हेरी हेरी हुन्छ, अब साइन्टिस्टहरू पनि हुन्छ, डोनरहरू हुन्छ, नेचर कन्जर्भेसनिस्टहरू हुन्छ, त्यो डाइभर्स हुन्छ अडियन्सहरू चाहिँ।
यो हामी I think हजुरको त्यो लिङ्क म तल राखिदिन्छु, होइन? So if somebody is listening to this, होइन, if they feel कि if they are working something on a similar they feel
Sure, yeah. Biodiversity conservation, wildlife conservation, होइन, anything like any sector.
यो चाहिँ एउटा अवार्ड भयो। अर्को अवार्ड चाहिँ नेट जियो।
अर्को चाहिँ अब नेट जियोको, एक्ज्याक्टली। अब त्यो चाहिँ अलिकति नेट जियो, यो चाहिँ यस्तो हो फेरि, यो चाहिँ मैले अप्लाई गर्ने होइन।
गर्न पाइँदैन।
यो चाहिँ अप्लाई गर्न पाउँदैन। यो चाहिँ एनोनिमस हुन्छ, कसैले नोमिनेट गरिदिने हो। अब मेरो हकमा पनि एनोनिमसै हो। कसले अब कोही मेरो साथीले नोमिनेट गर्, जुन चाहिँ फेरि ऱ्यान्डमली नोमिनेट गर्न पाउँदैन, जो चाहिँ नेट जियोको एक्सप्लोरर हुन्छ, नेट जियो एक्सप्लोररले चाहिँ अप्लाई गर्न पाउँछ। यो अवार्ड खुलेको त थाहा पनि हुँदैन रहेछ धेरै, मलाई त आइडिया थिएन।
ए okay.
I have no idea about this award. तर मेरो साथीले चाहिँ, मेरो एउटा साथीले नोमिनेट गर्यो कसैले, नचिनेको मान्छेले त किन नोमिनेट गर्थ्यो होला र, होइन? अनि यसलाई चाहिँ National Geographic Wayfinder Award भन्छ।
वे फाइन्डर।
वे फाइन्डर। यो चाहिँ अब अलिकति यो कन्जर्भेसन सेक्टर होस्, तपाईँहरू जस्तै यो मिडियामा होस्, अरू जुनै सेक्टरमा चाहिँ अलिकति ब्रेक थ्रु गरेर जुन सोसियल चेन्ज गर्न खोजेको, त्यो अलिकति सिग्निफिकेन्ट कन्ट्रिब्युसन गरेको र अलिकति इनोभेटिभ वेले चाहिँ अगाडि बढेको मान्छेहरूलाई। नेसनल जियोग्राफीको चाहिँ फेरि वाइल्ड लाइफ मात्रै स्पेसिफिक होइन, उनीहरूको चाहिँ सेक्टर अलिक ठुलो छ, होइन? उनीहरूले पाँच सातवटा सेक्टरमा चाहिँ काम गर्छ। त्यसमा चाहिँ आउटरिच, अब एजुकेसन आउटरिच भन्छ, टेक्नोलोजीहरू भयो, एक्सप्लोरेसन त भइहाल्यो, कन्जर्भेसन भयो। यो उनीहरूले चाहिँ अनि त्यस्तो खालको अलिकति डाइभर्स, उनीहरूको चाहिँ अलिकति थिम चाहिँ अलिक बढी छ। त्यसमा चाहिँ हामीले चाहिँ यो अवार्ड चाहिँ 15 जनाको चाहिँ कोहोर्ट हुँदो रहेछ एक वर्षमा हो कि अब 2 इयर्समा one time, I don't know, तर अब 15 जनाको चाहिँ कोहोर्ट हुँदो रहेछ। म चाहिँ त्यो 15 जना मध्ये एकजना म पनि परेँ।
विनर चाहिँ 15 जना?
15 जना विनर। यसमा चाहिँ यस्तो हुँदो रहेछ, नोमिनेसन गर्छ उनीहरूले, विनर गर्छ, त्यो सर्ट लिस्टिङ यताउता मलाई आइडिया भएन त्यो चाहिँ, किन भन्दा यो अलिकति
डाइरेक्ट बोलायो, तपाईँ चाहिँ सेलेक्ट हुनु।
उनीहरूले चाहिँ अलिक पछि चाहिँ ल तपाईँ चाहिँ यो विनर हुनुभयो भनेर भन्दाखेरि चाहिँ अब त्यो अनि अलिकति सरप्राइज, होइन, बिग सरप्राइज।
अनि युएसए बोलायो?
युएसए बोलाउँछ उनीहरूले चाहिँ, यो नेट जियो हेड क्वार्टर बोलाएर अनि त्यहाँ चाहिँ उनीहरूको चाहिँ every year National Geographic Explorer Festival भनेर हुन्छ, जहाँ चाहिँ उनीहरूले चाहिँ नेसनल जियोग्राफीसँग चाहिँ एफिलिएटेड भएको अथवा अवार्ड पाएको, ग्रान्ट पाएको चाहिँ एकदम त्यो बिग एक्सप्लोरर कम्युनिटीहरूलाई चाहिँ ल्याएर चाहिँ त्यहाँ सँगै ल्याउने वर्कसपहरू हुन्छ। अनि कतिपय धेरै जसो साइन्टिस्टहरूले चाहिँ स्पिक, होइन, आफ्नो कामको बारेमा चाहिँ त्यहाँ स्पिचहरू हुन्छ, टकहरू राखेको हुन्छ।
अनि यसको what do they give, like यसको पनि केही क्यास ऊ हुन्छ?
यसको चाहिँ यस्तो छ, यसको चाहिँ मेन सबभन्दा बिगेस्ट एडभान्टेज भनेको चाहिँ नेसनल जियोग्राफिक एक्सप्लोरर भयो डाइरेक्ट।
ए, अब now you can recommend.
Now I'm National Geographic Explorer. नत्र एक्सप्लोरर हुनलाई चाहिँ उनीहरूको ग्रान्ट रिसिभ गरेको हुनु पऱ्यो।
ए, कि त अवार्ड पाएको।
कि त अवार्ड पाएको हुनु पऱ्यो। हामीले चाहिँ अब त्यो एक्सप्लोररको चाहिँ त्यो इलिजिबल भयौँ।
त्यसले चाहिँ के कस्तो कस्तो बाटो खुल्छ?
अब यसले चाहिँ मेन चाहिँ हामीलाई चाहिँ प्रोजेक्ट फन्डिङको लागि अब बाटो खुल्छ। अब म चाहिँ as a National Geography Explorer मैले चाहिँ अब बल्ल मेरो प्रोजेक्ट गर्नलाई चाहिँ मैले ग्रान्ट चाहिँ अप्लाई गर्न पाएँ। अनि त्यसमा चाहिँ अब मैले सुनेको अनुसार चाहिँ त्यो लेभलको कम्पिटिसन हुँदैन भनेर सुनेको है, अब हामीले अप्लाई गर्ने ग्रान्ट चाहिँ।
ए, किन अब एक्सप्लोर भइसक्यो।
एक्सप्लोर भएपछि त्यो चाहिँ हाम्रो रिवार्ड हो क्या।
ए, सो स्पेसिफिक यति यो रिवार्ड भन्ने छैन, त्यो एउटा डेजिग्नेसन पाए जस्तो भयो।
यो चाहिँ डेजिग्नेसन हो। रिवार्ड चाहिँ अलिकति त्यो चाहिँ I think like we are eligible to apply 100,000 USD for any project that we want to do. त्यो चाहिँ अब कन्जर्भेसन रिलेटेड, फेरि अफ the track हुनु भएन। अब हामीले गरेको भनेको, हामीले गर्ने भनेको स्नो लेपर्ड कन्जर्भेसन हो, high mountain biodiversity conservation, community इन्गेजमेन्टको कुराहरू भयो, होइन, युथ ट्रेनिङको कुराहरू भयो, रिसर्च एन्ड डेभलपमेन्ट। त्यही सेक्टरमा चाहिँ अब हामीले चाहिँ प्रोजेक्ट सब्मिट गर्ने हो। अनि त्यो प्रोजेक्ट चाहिँ यो रेगुलर नेसनल जियोग्राफीको ग्रान्टहरू चाहिँ एकदम कम्पिटेटिभ हुन्छ, होइन? अब त्यो ग्लोबल्ली मान्छे चाहिँ अप्लाई गरेर हुन्छ। त्यो चाहिँ अब हाम्रो यो अवार्डको केसमा चाहिँ अलिकति त्यो यस्तो खालको चाहिँ स्क्रिनिङ हुँदैन, अलिक यसको चाहिँ ट्र्याक अलिक छुट्टै हुन्छ भनेर चाहिँ मैले अब एकदम त्यो प्रिलिमिनरी आइडिया, होइन, अब किनभने यो लेटली एकदम बिजी भएर त्यसमा एकदम डिटेल काम गर्न चाहिँ पाएको छैन।
अनि यो दुईवटा अवार्डको कुरा खासै मिडियामा बाहिर आएको छैन हो?
खासै हामीले मिडियामा चाहिँ ल्याएनौँ धेरै।
कारण?
कारण चाहिँ अलिकति अब काम गरौँ भन्नेतिरै लागौँ कि जस्तो लाग्यो, होइन? किन भन्दाखेरि यस्तो हुने रहेछ, अब कन्जर्भेसन सेक्टरमा चाहिँ आजभोलि आउटपुट आउँदैन। यो चाहिँ अलि लङ टर्म इन्गेजमेन्ट चाहियो, किनभने बढी जस्तो कम्युनिटी बेस्ड कन्जर्भेसन भनेको त बढी हामी कम्युनिटीसँग काम गर्छौँ, अर्को वाइल्ड लाइफसँग काम गर्छौँ। यो दुइटै कुरा चाहिँ अलिकति यो ट्र्याक गर्न भने जस्तो त्यो हाम्रो जुन एउटा स्पेसिफिक टाइमलाइन फ्रेमवर्कमा चाहिँ हुन्छ जस्तो मलाई लागेन, स्पेसली रोलेक्स अवार्ड पछि, होइन, अब 3 इयर्स।
कुरै गर्न छ, अर्को अवार्ड पनि आउनु।
अर्को हामीले 3 years.
That the Rolex?
यो चाहिँ रोलेक्स हो।
यो पनि पाउनुभयो हजुरले, होइन?
यो चाहिँ गिफ्ट रोलेक्सबाट अवार्डसँग चाहिँ।
ए, त्यो अवार्डमा। त्यसपछि यसको पनि कुराहरू अनि म फेरि के क्वेसन गर्छु भन्दाखेरि, why do you think we should it not go out into the media है त?
Sure sir.
Let's talk about Rolex, रोलेक्सको award.
यो रोलेक्स अवार्ड चाहिँ अब चाहिँ 3 इयर्स न, 2021मा चाहिँ मैले पाएको हो, होइन। अब त्यसको चाहिँ स्पेसली रोलेक्स अवार्ड चाहिँ यस्तो, उनीहरूले चाहिँ कस्तो गर्छ भन्दाखेरि एनी वान जोसँग चाहिँ नयाँ इनोभेटिभ आइडिया छ, not necessarily they have to have some experience, तर अवार्ड चाहिँ उनीहरूले आइडियालाई दिने हो। जोसँग चाहिँ अलिकति इनोभेटिभ आइडिया छ, जसले चाहिँ अलिकति कुन त्यो जो मान्छे जुन त्यो स्पेसिफिक सेक्टरमा एक्सपर्ट छ, उसले चाहिँ अलिकति लिभरेज गर्नलाई, होइन, अलिकति यो अलिकति ठुलो इम्प्याक्ट पार्नलाई, त्यसको चाहिँ लङ लङ टर्म त्यो इम्प्याक्ट हुन्छ, त्यस्तो खालको प्रोजेक्टलाई चाहिँ उनीहरूले अवार्ड दिन्छ। अनि त्यो रोलेक्सको पनि त्यही हो, पाँचवटा क्याटेगोरीहरू छ फेरि। मैले चाहिँ इन्भाइरोमेन्ट क्याटेगोरीमा चाहिँ अवार्ड पाएको। अनि मैले सुनेको हाम्रो टाइममा चाहिँ 1200 प्लस एप्लिकेन्ट थियो अरे। 1200 प्लसबाट चाहिँ उनीहरूले फाइनली 25जना, पाँचवटा सेक्टरको पाँच पाँचजना चाहिँ ऊ गर्ने रहेछ।
यसमा पनि हजुरले आफै अप्लाई गर्ने हो?
यसमा पनि अप्लाई गर्ने हो।
आफैले?
मैले अप्लाई गरेको यो चाहिँ फेरि।
ए ओके, यो थाहा थियो हजुरलाई?
यो चाहिँ मलाई थाहा, रोलेक्स अवार्डको बारेमा चाहिँ थाहा थियो, तर म चाहिँ अलिकति हेजिटेन्ट थिएँ त्यो अप्लाई गर्नलाई। किन भन्दाखेरि अब हामीले if you look at the portfolio that we has receive Rolex awards, like high level expert हो, न, not at all, होइन।
You didn't consider yourself कि ए म त्यहाँसम्म, तर किन अप्लाई गर्नुभयो त?
अनि म चाहिँ जर्मनीमा थिएँ, फ्रेङ्कफर्टमा थिएँ। कोभिडको बेला हो हाम्रो यो फर्स्ट कोभिडको, यो चाहिँ मार्चको टाइमतिर होला।
ओके।
म चाहिँ नेपाल फर्केँ। अब फ्यामिलीहरूले आउनुपर्छ भने चाहिँ म चाहिँ फ्रेङ्कफर्टबाट यता फर्केँ। अनि यहाँ चाहिँ अब म आएको 2 दिनमा चाहिँ नेसन वाइड लकडाउन भयो।
ओके।
केही दिनमा लकडाउन भयो। अनि अब हामी त सेल्फ क्वारेन्टिनमा छौँ त्यतिखेर चाहिँ हाम्रो PCR test गर्नलाई चाहिँ मौकै नपाउने।
ए।
दुईचोटि गएँ टेको हस्पिटल, होइन, अब हिँडेर गएको घरबाट बिस्तारै, अब किनभने डिस्टर्ब भइरहेछ मेन्टल्ली। अनि त्यत्रो टाढा हिँडेर आएँ अब धापासीबाट।
धापासीबाट?
अनि त्यो उनी भनेर के अरे अगाडि, अलि अगाडि, त्यो लकडाउनभन्दा अगाडि। अनि त्यहाँ अब त्यो PCR गर्ने ट्राई हामीले चाहिँ नगरे होइनौँ, तर त्यो पोसिबलै भएन क्या। अनि त्यहाँ चाहिँ त्यही हो, त्यतिखेर चाहिँ हाम्रो यो थर्मल गन तेर्स्यायो, ल जाऊ भनेर पठाइदियो, होइन। त्यो कति 50-60 रुपियाँ कतिको त्यो कुपन हुने रहेछ, छैन PCR, होइन, त्यो गन जाऊ भन्यो।
छैन भनेर?
तर अब इन्टरनेट हेऱ्यो, इन्टरनेट चाहिँ त्यही भएर कहिलेकाहीँ एकदम अलिकति नराम्रै हुँदो रहेछ।
You were worried कि म इन्फेक्टेड छु, मैले फ्यामिलीलाई ट्रान्सफर गर्छु भनेर?
म चाहिँ इन्फेक्सन बोकेर आएछु कि भनेर, not just family, I'm just worried about like a country, होइन।
The country.
किन भन्दाखेरि त्यतिखेर नेपालमा केसै छैन।
जर्मनीमा थियो?
जर्मनी फ्रेङ्कफर्टमा आइसकेको थियो, 200-300वटा केस थियो त्यतिखेर। अनि अर्को एकदम टेन्सन चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ म चाहिँ क्लब गएको थिएँ दुई तिनचोटि, होइन, बार गएको थिएँ भन्नाले, क्लब भन्नाले बार गएको थिएँ।
क्लब?
अब विकेन्डमा त ह्याङआउट गर्न जानु पऱ्यो, त्यहाँ त एकदम क्राउड हुन्छ, फ्रेङ्कफर्ट त एकदम हेभी क्राउड हुने एरिया।
एक्ज्याक्टली।
अनि ट्रेन चढ्नु पऱ्यो, पब्लिक ट्रान्सपोर्टमा चढ्ने फेरि।
ए, so you were expose to lot of public.
एकदम एक्सपोज भयो अलिकति। अब फ्रेङ्कफर्टको लाइफ एक्सपोजै छ। अनि मलाई चाहिँ अब कस्तो भयो भन्दाखेरि त्यो सेल्फ, अब म आफै एस्योर हुन सकिनँ क्या, अब I have COVID or not, होइन।
गिल्ट.
तर कोभिड छैन, तर साइकोलोजिकल त्यस्तो हुँदो रहेछ त्यो पर्टिकुलर टाइममा है। अनि त्यो भइसकेपछि चाहिँ अनि म चाहिँ सेल्फ क्वारेन्टाइनमा घरमा बसेँ। अब प्यारेन्ट्सहरू पनि यहीँ थियो त्यतिखेर। अनि त्यो भइसकेपछि त अलिकति अब आफैले सेल्फ प्रिकसन लगाउँ भन्ने हो। गुगल गऱ्यो कोभिडको, कोही भन्छ 30 दिनमा देख्छ अरे सिम्टम, कोही 40 दिन, लाइक होइन, यसले चाहिँ झन् अलिकति क्रेजी बनायो क्या। अनि त्यो पछि चाहिँ ठ्याक्क त्यही बेला चाहिँ अनि त्यो रोलेक्सको चाहिँ त्यो एप्लिकेसनको चाहिँ इमेल मैले पाएँ, किन म चाहिँ सब्सक्राइब गरेर आएको थिएँ। त्यो अप्लाई गर्न चाहिँ म चाहिँ I was not considering myself to apply for that, but त्यो पर्टिकुलर टाइममा म एकदम अलिकति डिस्टर्बै भएँ। त्यो मलाई अलिकति ट्रमै भयो, सेल्फ ट्रमा भयो। त्यो चाहिँ I think I took it too personally, होइन, नचाहिने भन्दा बढी मैले सोचेँ जस्तो लाग्छ।
Okay.
त्यो
हजुर अलि आफू इमोसनल मान्छे भन्नुहुन्छ आफूलाई?
इमोसनल भन्नु पऱ्यो त्यतिखेर, होइन। त्यो कस्तो त्यो फिल्मी स्टाइलमा भयो क्या त्यो, होइन। म अहिले आउँदाखेरि चाहिँ I'm so stupid जस्तो लाग्छ क्या त्यो चाहिँ।
अनि the reason you walk because you didn't want टेम्पोमा या बसमा या पब्लिक भेहिकलमा चढ्न नमन लागेर किन भन्दाखेरि?
त्यतिखेर चाहिँ अलिकति एकदम त्यो मुभमेन्ट अलो त्यो अब त्यो चढ्न पनि मलाई म आफैले एकदम I'm really taking so much precaution by myself त्यतिखेर चाहिँ।
And that's the reason you walk all the way from Dhapasi to wow.
Dhapasi थियो कि त्यहाँ म हिँडेर गएँ, Mask लगाएँ, होइन, हिँडेर गएँ म। अब त्यो I was really taking precaution. अनि त्यो नभइसकेपछि चाहिँ अनि म अनि सेल्फ क्वारेन्टाइन त्यसपछि लकडाउन भइहाल्यो।
अनि
लकडाउन भएपछि चाहिँ अब एभ्रिथिङ is block, होइन, हामी कहीँ जान सक्दैनौँ।
you just have internet.
तर घरमा पनि म मेरो फ्यामिलीसँग एक्सपोज भएन। I just stay away in my room. अनि खाना मलाई त्यहीँ ल्याइदियो, उहाँहरूले त्यहीँ ल्याइदिनु भयो, होइन। अनि I try to maintain some distance at least for long few time, few weeks, almost मन्थै भयो। म चाहिँ आफै एक्लै कोठामा बसेँ। अनि ट्याक्क त्यही बेला चाहिँ रोलेक्सको एप्लिकेसन चाहिँ खुलेको थियो। So it gave me a very good time to write, so I can focus 100% on Rolex.
ए भने चाहिँ राम्रो लामै लेख्न पर्थ्यो त्यो सबमिट गर्नु?
त्यो चाहिँ अब लेख्न त लामो लेख्नु पर्दैन, तर पढ्नु पऱ्यो नि। Like we have to refine our ideas, किनभने त्यहाँ त एकदम सर्टमा लेख्ने, लामो लेख्न पाउने हो भने अझ सजिलो हुन्छ नि।
And you have to submit an idea.
Idea. फर्स्टमा चाहिँ प्री प्रपोजल भन्छ। त्यो प्री प्रपोजल एकदम सर्ट छ। त्यसमा चाहिँ एकदम त्यो जिस्ट आइडिया सबमिट गर्ने हो। अनि त्यो प्री प्रपोजल एप्रुभ भयो भने बल्ल फुल प्रपोजल चाहिँ उनीहरूले कल गर्छ।
ए, okay. What was the idea?
मेरो चाहिँ अब कम्युनिटी लेड कन्जर्भेसन चाहिँ अब अहिले स्पेसली अब जहाँ चाहिँ अब अहिले त्यो कम्युनिटी इन्गेजमेन्ट चाहिँ ग्लोबल्ली एकदम रेकगनाइज गरेर ग्लोबल्ली ठुलो भोइस भइरहेछ। अब त्यो कन्टेक्समा चाहिँ अलिकति ब्याकवर्ड एरियामा जहाँ चाहिँ अलिकति प्रायोरिटिजहरू परेको छन्, जहाँ चाहिँ एटेन्सनहरू कम भएको छ, त्यहाँ चाहिँ कम्युनिटीले चाहिँ हामीले as a local how can we lead conservation in different perspective भन्ने नै हो मेरो आइडिया चाहिँ। अनि त्यो चाहिँ हामीले चाहिँ अनि अर्को चाहिँ हाम्रो आफ्नो ठाउँमा चाहिँ हामीले किन नगर्ने र हामीले गऱ्यौँ भने कस्तो तरिकाले गर्ने र कसरी सस्टेन गराउने, त्यो एप्रोचमा चाहिँ मैले सर्ट कन्सेप्ट नोट चाहिँ सबमिट गरेँ। त्यो चाहिँ एक्सेप्ट भयो।
त्यो त were you not working on that त्योभन्दा पहिलेदेखि?
हामीले गरिराखेका थियौँ, तर अलिकति सानो स्केलमा।
ए।
किनभने रोलेक्स अवार्ड भनेको त बिग प्लेटफर्म हो। I think idea has to be big enough, होइन, टु कन्भिन्स देम। अनि त्यो भइसकेपछि तर it was good. मलाई चाहिँ उनी त्यो लकडाउन अथवा त्यो आइसोलेसनले चाहिँ कस्तो खालको प्रोजेक्टहरू पासमा भएर रहेछ त, त्यो चाहिँ मलाई एकदम थोरोली स्टडी गर्ने टाइम भयो।
टाइम दियो।
डिस्ट्र्याक्सन भएन नि, 100% फोकस। बुकहरू पढेँ मैले, धेरै बुकहरू पढेँ। मैले धेरै किताबहरू पढ्न मन लागिरहेको थियो, त्यो पहिला भ्याइरहेको थिएन। त्यो किताबहरू चाहिँ पढ्यो, आर्टिकलहरू पढ्यो। त्यसले गर्दा चाहिँ अनि बिस्तारै त्यो फुल फोकस चाहिँ स्टडीमा गएपछि अलिक रिलिफ भयो क्या त्यो चाहिँ, होइन। अब त्यो आफूलाई पनि रिलिफ भयो, मजा पनि आउने भयो नि, कतिपय पेन्डिङ भएको कामहरू भयो। अनि त्यो प्री प्रपोजल कन्सेप्ट भनौँ न, त्यो एक्सेप्ट भएर फुल प्रपोजल कल भइसकेपछि त अब this is the time to act भन्ने हो नि। अब त मैले त मेरो प्लान प्रेजेन्ट गर्नु पऱ्यो। अनि त्यो चाहिँ 10 पेजभन्दा चाहिँ लामो लेख्न पाउँदैन।
ए।
त्यो भित्र उनीहरूको फर्मेट थियो, 10 पानामा चाहिँ मेरो चाहिँ what is my idea for bigger plan that I submitted them in short, होइन।
अनि connecting to the things that you are doing the present,
Connecting based on my things. अब त्योभन्दा अफ त जान मिल्दैन नि। हामीले जेमा हामी स्पेसलाइज छौँ, त्यही कुरालाई चाहिँ अझ रिफाइन गरेर अलिकति स्केल अप गर्ने कुरा हो।
ओके, सो यो पनि इयरली हुने हो?
यो चाहिँ 2 वर्षमा एकचोटि हुन्छ।
सो यो पनि हामीले जस्तै फर इक्जाम्पल पब्लिकली भन्न मिल्यो कि यति if you are working on something that you think?
Exactly, publicly भन्न मिल्छ। I think like उनीहरूले यो वर्षको चाहिँ अनाउन्स गरिसक्यो विनर। अब नेक्स्ट इयर हुँदैन, नेक्स्ट इयर चाहिँ हुन्छ।
2027को लागि।
27को लागि चाहिँ पब्लिक हुन्छ, रोलेक्स अवार्ड फर इन्टरप्राइज, होइन। अब त्यो चाहिँ it's open to anyone who have some innovative ideas and that can scale up the things that you are doing.
Okay, अनि त्यहाँ हजुरले गर्नुभयो, अनि out of 1200 applicants?
Out of 1200 applicants, I'm one of the five to win the award.
You were अनि what was the award?
यो चाहिँ अब अवार्ड चाहिँ यस्तो हुन्छ, रोलेक्स अवार्ड फर इन्टरप्राइज चाहिँ उनीहरूको चाहिँ हामीले प्लान गरेको प्रोजेक्टमा चाहिँ उनीहरूले 200,000 स्विस फ्रेङ्क चाहिँ दिन्छ।
200,000 Swiss?
Swiss franc.
How much is that in USD?
USD भन्दा पनि नेपालीमा गरौँ न।
कति?
2.5 जति हुन्छ, होइन, 2.5 करोड जति हुन्छ।
ओके।
अब त्यो स्विस फ्रेङ्कको यस्तो हुन्छ, अब हामी चाहिँ अर्गनाइजेसनमा ल्याउने, अर्गनाइजेसन चाहिँ ट्याक्स एक्जेम्प्ट हुन्छ, तर अब कोही पर्सनल्ली ल्याउन चाह्यो भने ल्याउन पाउनुहुन्छ, तर ट्याक्स लाग्छ।
ट्याक्स सबै आउँदा हात।
त्यो गर्दाखेरि चाहिँ फेरि क्रेडिबिलिटी हुँदैन नि फेरि, होइन। I think like there will be lots of questions.
What did you do with the money भन्ने कुरा, Because you got the money for that idea.
Exactly. Idea.
You got
But you want that money. अब अवार्ड पाइसकेपछि त्यो पैसा बेसिकली मेरो हो। I got that money to leverage my idea or to implement my ideas into action. तर त्यो हामीले भन्दै गर्दाखेरि चाहिँ फेरि अब it's very huge money, होइन। I think like we have to be transparent and creditable, होइन। क्रेडिटेबल हुनु पऱ्यो चाहिँ अलिकति त्यो हिसाबले चाहिँ। अनि अझ अर्को चाहिँ अर्गनाइजेसनमा ल्याएपछि अलिकति एउटा सिस्टममा आयो, होइन। गभर्मेन्टले मोनिटरिङ गर्न सक्छ, अनि हामीले चाहिँ
प्लस जे कुरा लेखेको अब त्यो बिगर पर्पज गर्न पाइयो नि त हजुर।
पाइयो।
एज एन इन्डिभिजुअल त you're happy कि now you got something you always wanted to do, somebody is there to support.
Exactly, I mean, like that's all the matters, होइन। त्यो चाहिँ हो, मेन कुरा नै त्यही हो। त्यो भएपछि अब हामीले मनाङमा चाहिँ लामो टाइमदेखि काम गरेको थियौँ स्नो लेपर्ड पालस क्याटमा चाहिँ अलिक स्मल स्केलमा, किनभने हाम्रो त्यो फन्ड पनि सानो थियो। यसले चाहिँ हामीलाई चाहिँ अलिकति बुस्ट गर्यो।
बुस्टै गरिदियो।
हुम्ला चाहिँ यस्तो ठाउँ हो कि म मेरो ठाउँ हुम्ला।
You original from Humla?
I'm from Humla. यो चाहिँ सबभन्दा नेपालमा ब्याकवर्ड। अहिलेसम्म हाम्रोमा चाहिँ प्रपर रोड कनेक्सन छैन। भनेको अब ड्राइभ गरेर हुम्ला जान it's not easy, it's not possible. अर्को चाहिँ हामीले प्लेन उडेर जाने हो, यस्तो मौसममा त फ्लाइट पनि हुँदैन। अनि त्यहाँ चाहिँ अर्को कुरा चाहिँ जियोग्राफी ठुलो छ, रिमोट छ होइन। अनि त्यहाँ चाहिँ अब अन्नपूर्ण एभरेस्ट जस्तो होटल छैन क्या माथि चाहिँ। हामीले त सेल्फ क्याम्पिङ, हाम्रो आफ्नो लजिस्टिक आफै बोकेर जाने हो भने त्यसले गर्दाखेरि चाहिँ कन्जर्भेसन त्यहाँ गर्ने अथवा रिसर्च गर्ने हो भने चाहिँ कस्ट नै हाई आउँछ क्या एकदम। अनि अब हामीले हुम्लामा काम गर्न नचाहेको भने भइरहेछ, हाम्रो सानो स्केलको रिसर्चहरू भइरहेको थियो, तर I was really looking for a big opportunity that we could scale up at large क्या।
And this
त्यो चाहिँ Rolex become that turning point, त्यो ब्रेकआउट भनौँ न त्यो चाहिँ।
सो आउटसाइड मनी त आफ्नो ठाउँमा भइहाल्यो होइन, नेटवर्क्सहरू पनि एक्सेस भयो होला नि त, which you can
Net, I mean like Rolex award is such a great platform होइन। त्यो चाहिँ अब यो एक्सेसको कुरामा त कनेक्सन, उसले चाहिँ राम्रो कनेक्सन बिल्ड गर्छ, हामीले ग्लोबली एक्सेसहरू पाउने भयौँ। त्यो एकदम छ, उनीहरूले त्यो चाहिँ गर्छ, पब्लिसिटी गर्ने कुराहरूदेखि लिएर तपाईँको त्यो चाहिँ एकदम राम्रो छ उनीहरूको त्यो पार्ट।
यो चाहिँ कहिले अनाउन्स भएको थियो रोलेक्सवाला?
जुलाईमा हो।
जुलाई कुन?
जुनमा हो कि जुलाईमा, जुन 16 हो कि जुलाई कतिमा अनाउन्स।
इयर?
2021।
2021। भर्खर भर्खर हामी कोभिडबाट निस्किरहेको थियौँ।
कोभिडबाट निस्केर म चाहिँ मुस्ताङमा थिएँ त्यतिखेर, सेकेन्ड वेभ थियो हाम्रो, मुस्ताङ चाहिँ बन्द थियो, म चाहिँ अप्पर लोमान्थाङमा थिएँ त्यतिखेर। हाम्रो स्नो लेपर्डको सर्वे भइरहेको थियो।
फोन आयो।
हामी चाहिँ सब सर अनि यो त्यतिखेर चाहिँ मुक्तिनाथबाट चाहिँ त्यो सेक्टरमा त्यो कोभिड चाहिँ फैलियो भएपछि अनि मुस्ताङ सटडाउन भयो क्या त्यतिखेर।
ए।
अनि हामी चाहिँ, म चाहिँ अप्पर मुस्ताङमै बसिरहेको थिएँ क्या त्यतिखेर। अनि त्यो बेला चाहिँ अनाउन्स भएको।
हजुरलाई भने चाहिँ यो सरप्राइज थ्रु फोन कल चाहिँ धेरै भइरहेछ।
सरप्राइज भइरहेछ एकदम यो।
लाइफले अलिकति
त्यो चाहिँ अलिक अनएक्सपेक्टेड हुने होइन, त्यो मजा पनि आउने रहेछ।
खुसी चाहिँ त्यो पनि त्यो बवाल हुन्छ होला कि त्यस्तो त्यो जोयको एक्सट्रिम चाहिँ I think बवाल हुन्छ होला कि।
अब माथि फिल्डमा पसिना चुहायो होइन, त्यो अब त्यो स्नो लेपर्डको फिल्ड भनेको त हाई एकदम रगेड एरियामा त्यो भने जस्तो कम्फोर्ट हुँदैन नि, किनभने अब त्यो कुदिरहेको हुन्छ, ज्यान थाकिरहेको हुन्छ, तर त्यस्तो चाहिँ छ्यास्सा छुस्सा यस्तो न्युज आउँदाखेरि त अनि त्यो इनर्जी त रकेट लेभलमा जाने भयो क्या त्यो चाहिँ।
आफ्नो अनि होल टिमको होइन?
होल टिमको एक्ज्याक्टली, किन भन्दाखेरि यो त सबैको लागि हो नि।
यो फेरि टिमवर्क हो।
यो चाहिँ टिमवर्क हो, यो चाहिँ टिमवर्क हो।
अब मलाई खास पनि मेन आजसँग गफ गर्दै जाँदा अस्ति पनि हजुरसँग भेटेँ होइन, अनि मलाई चाहिँ I think आजको मेरो मेन कन्टेन्ट चाहिँ मलाई कम्युनिटी बनाउनु मन छ होइन। तर यो गफ गर्दाखेरि मलाई एउटा बिचमा एउटा क्वेसन चाहिँ के घुसाउन मन लाग्यो भन्दाखेरि चाहिँ why do you think news like such should not be out into the media like wildfire के?
यस्तो छ, न्युज आएको राम्रो हो होइन, I think.
यो त देशको लागि पनि गर्वको कुरा होइन र?
केही लेभलसम्म चाहिँ यो रिकग्निसन चाहिन्छ पनि र हामीलाई पनि पब्लिसिटी चाहिन्छ, त्यो आएको राम्रै हो। तर भन्दै गर्दाखेरि चाहिँ जस्तो हामीले 3 इयर्स काम गऱ्यौँ, मैले अघि एकदम सर्टमा भने जस्तै यो वाइल्ड लाइफ अथवा यो कन्जर्भेसन सेक्टरको चाहिँ यो एचिभमेन्टहरू चाहिँ हामीले एकदम सर्ट टाइममा चाहिँ डिफाइन गर्न सक्दैनौँ, त्यो च्यालेन्ज हुन्छ। अनि अर्को चाहिँ अब हामीले एक अब इन्टरभ्यू अथवा मिडियामा आउने भएपछि केही कुरा भन्नु परिहाल्छ होइन, अनि कतिपय केसमा चाहिँ त्यो प्रोजेक्ट चाहिँ त्यो लेभलमा पुग्दैन क्या।
तर अवार्ड त पाइयो।
अवार्ड त पाइयो अब, किनभने अब त्यो अवार्ड दिने मान्छेहरूले बुझ्छ नि, कन्जर्भेसन भनेको त it's like chasing होइन इन्भिजिबल थिङ्स। हामी स्नो लेपर्डको पछि गर्छौँ, अब यो कति वर्ष भइसक्यो मैले स्नो लेपर्ड देखेको छैन। त्यो भनेको चाहिँ फेरि म स्नो लेपर्ड चाहिँ नदेख्ने मान्छे के पछि लागेको त्यो भन्न खोज्छ, त्यो होइन नि, त्यो देख्न गाह्रो छ होइन, किन भन्दाखेरि त्यो माउन्टेन ल्यान्डस्केपमा चाहिँ इजी छैन, तर हाम्रो क्यामेराले चाहिँ अलमोस्ट एभ्री डे खिचिरहेछ। भन्न खोजेको ऊ त्यहीँ छ तर हामी देख्दैनौँ। त्यो भन्न देखेन भन्दैमा म डिमोटिभेट हुनुपर्ने छैन होइन। अब that's ecology होइन। अब त्यो हिसाबले चाहिँ अनि अर्को चाहिँ फेरि म स्नो लेपर्ड देख्छु भनेर पनि अब त्यो हामी जाँदैनौँ फिल्डमा।
That's not the agenda.
Agenda देख्यो, we are blessed होइन, देखेन no problem because our camera are taking picture any time.
ठिक अनि नदेखेर उसको ऊ आफ्नो जोनमा पिसफुल बसिरहेको छ भने त त्यो हामीलाई चाहिएको।
त्यो राम्रो। अब देखे पनि हामी फेरि उ गर्दैनौँ, लखेट्ने त्यो नजिक जाने गर्दैनौँ। We just हामी चाहिँ एकदम अलिकति काममै बस्छौँ। युजली हामी चाहिँ त्यो एनिमल चेज गर्ने, राम्रो फोटो लिउँ भनेर अलिक क्लोज जाने, डिस्टर्ब गर्ने त्यो चाहिँ हामीबाट हुँदैन होइन। युजली म फोटो पनि खिच्दिनँ त्यस्तो मोमेन्टमा चाहिँ। अनि तर अब हाम्रो गोल भनेको चाहिँ कसरी उसको त्यो कोएक्जिस्टेन्स पिसफुल बनाउने, त्यसले चाहिँ हामीले कसरी प्रमोट गर्ने भन्ने हो। त्यो भनेको कहाँनिर आउँछ भन्दाखेरि छेउको कम्युनिटी। हामी छेउको कम्युनिटीमा त्यति धेरै जाउँला, धेरै दुःख दिउँला होइन, तर त्यो यता वाइल्डमा चाहिँ अलिक कम हुन्छ।
अब how does this relate with के अरे द हुन्छ नि not needing to be talking to the media about your achievements, this award?
Exactly. So मिडियामा धेरै आउँदाखेरि चाहिँ अब जस्तै मैले भने कन्जर्भेसन चाहिँ अलिकति यो फन्ड रेजिङ पनि च्यालेन्जिङ छ। हामी सानो इफोर्टमा काम गर्ने हो। कतिपय केसमा चाहिँ यो मिडियामा धेरै आइसकेपछि यो चाहिँ अलिक बढी हाइप लिन्छ क्या, कम्युनिटी एक्सपेक्टेसन पनि बढ्छ क्या। त्यो चाहिँ हामीसँग कम हुन्छ, बढी देखाइन्छ क्या अब।
अनि फन्ड रेजिङको लागि झन् हेल्प हुनसक्छ, होइन र?
फन्ड रेजिङको लागि हेल्प हुन्छ, तर त्यो चाहिँ अलिक टाइम चाहिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। हामी केही एचिभमेन्ट गरौँ, त्यो पछि मिडियामा आउनु मजा आउँछ नि।
अनि यत्रो रोलेक्स अचिभमेन्ट, नेट जियो अचिभमेन्ट।
रोलेक्सको त राम्रै मिडियामा आयो त्यतिखेर, इन्टरभ्यूहरू पनि धेरै दिएँ होइन। तर त्यो पछिको अवार्डहरू चाहिँ म अलिक साइलेन्ट बसेँ अलिकति। अब अलिकति चाहिने रहेछ, तर अलिकति मलाई यो के भन्छ, यो मिडिया ह्यान्डल गर्न नआएर पनि हुनसक्छ, I don't know है।
हजुरले मलाई आज अझै एउटा मेरो एउटा नेरेटिभ छ, त्यो फेरि भ्यालिडेट गरिदिनु भयो। के भन्नु न?
के भन्नु?
We Nepalese are too modest even of our achievement के हुन्छ नि। मैले एकताका एउटा सिनियर साइन्टिस्ट जसोलाई लिएर आएको थिएँ, हाम्रो विशेष दाई भन्ने होइन। He has achieved so much in AI कि, सो मच कि होइन। अनि मैले चाहिँ पडकास्टमा चाहिँ उहाँको इन्ट्रोडक्सनमा चाहिँ तारिफ गर्दै सुरु गरेर आएको थिएँ। उहाँले होइन होइन अनुप, होइन होइन, मलाई चाहिँ दाइ यो त हजुरले गरे हो होइन, आफूले गरेको। अनि मेरो अहिले यत्रो I think in last 5 years I hosted around like 210-15 episodes with amazing people होइन, people like you have did things, as the name suggest, the doers होइन। अनि I see everybody is so modest कि they don't even wanna promote themself कि have done it भन्नुहुन्छ नि। अनि त्यो चाहिँ सायद हामी नेपाली चाहिँ इट्स हामीलाई लाज लाग्छ हाम्रो राम्रो बारेमा भन्न होला कि होइन?
त्यो हाम्रो कल्चरले पनि हुनसक्छ, I don't know.
त्यसले हामीलाई कस्तो घाटा गरेको नि।
घाटा पनि गर्छ, फाइदा हुन्छ। फेरि यो दुइटा छ। म चाहिँ अब कन्जर्भेसनिस्ट मात्र नभएर म अलिकति रियल बायोलोजिकल साइन्स पनि गर्छु।
यो अल्सो बायोलोजिस्ट नि?
एक्ज्याक्टली। कन्जर्भेसनिस्ट।
कन्जर्भेसनिस्ट बायोलोजिस्ट भन्नुहुन्छ?
Conservation biologist.
Conservation biologist.
Conservation biologist. त्यो हिसाबले गर्दा अलिकति हामीले फेरि टु मच ओपन भयो भने गाह्रो हुन्छ, किनभने हामीले फेरि यो हामी त एभ्रिडे पढ्नुपर्छ, आर्टिकल एभ्रिडे पढिराख्नु पऱ्यो, फोकस गरिराख्नु पऱ्यो होइन। त्यो माइन्डलाई त्यो ट्र्याक डाउन गर्न पनि टाइम लागिरहेको छ। अनि अर्को चाहिँ अब फिल्डमा हुन्छ, फिल्डमा आउँदाखेरि फिल्डमा भइहाल्यो, यहाँ आउँदाखेरि अब त्यो के के सिक्वेन्सै मिल्दैन है। अब फर इक्जाम्पल चाहिँ अब फ्युचर फर नेचर अवार्ड पाएँ म चाहिँ, त्यतिखेर कहाँ थिएँ म? यहाँ थिइनँ, म कहीँ थिएँ। अब आएर सिधै म त्यहाँ ट्राभल गरेँ। त्यहाँ ट्राभल गरेपछि एक हप्ता चाहिँ त्यहीँ लाग्यो। त्यो पछि त त्यो भाइबै, त्यो अवार्डको त्यो जुन त्यो ताजा ताजा भाइब छ नि, त्यो कुल भइसक्यो जस्तो लाग्छ कि मलाई। अब एक हप्ता 10 दिनपछि आएर मिडियामा ल्याउनु लाइक यो अलिकति प्र्याक्टिकल होला र जस्तो कि। नेट जियोको पनि त्यही हो। नेट जियो म मनाङमा थिएँ, पुरै मनाङमा, त्यो हाम्रो एक महिनामा मनाङमा बसेँ। अनि यहाँ आएको 2 डेजमा म फ्लाइ उता उडेर गएको, युएस गएँ एकदम सर्ट टाइममा। अनि उता 1 मन्थ बसेँ। 1 मन्थ पछि फर्केर आउँदा त्यो त पुरानो भइसक्यो।
ल ठिक छ, यो टपिकलाई चाहिँ let's blame it on the media. I think they should do their scratching part better.
तर म चाहिँ केमा इन्ट्रेस्टेड छु भन्दाखेरि चाहिँ स्पेसली जस्तै हाम्रो यो मिडियामा पनि आउँछ नि ब्लगहरू,
राइटिङ, ओपेडहरू।
त्यस्तो चाहिँ अलिकति अलिकति मोर डिटेलमा, ए सर्फेसले अवार्ड पाए यति रकम मात्र भन्दा अलिकति ब्याकग्राउन्ड सहित मान्छे अब पढ्ने मान्छेले पनि अलिक मजा आओस्।
भन्दा पनि किन, कसरी?
अनि अर्को कतिपय मान्छेहरूलाई पनि यस्तो पनि हुँदो रहेछ भन्ने त्यो ग्याप हुनसक्छ, त्यो पनि आइडिया हो। जस्तै अवार्डहरू एप्लाई कसरी, यो आओस् न, त्यो मान्छेले थाहा पाओस्, ट्राई गरोस् होइन। Like unless we try, we don't know what happens.
हजुर साइन्टिस्ट हो नि त, so maybe you don't wanna do superficial things के।
त्यो पनि होइन।
Even in your regular life.
Superficial पनि चाहिन्छ, तर म एकदम धेरै जर्नलिस्ट पनि चिन्दिनँ, वान थिङ। अनि अर्को चाहिँ अब न्युजमा आयो भने चाहिँ त्यो सेकेन्डरी इन्फर्मेसनमा आउने हो, अगाडि अर्को न्युजको रिफरेन्समा आउँछ होइन। तर अलिकति डिटेल फिचर चाहिँ अहिले एउटा मेरो अनलाइन खबरमा आउँदैछ।
ए ओके, नाइस।
त्यसमा चाहिँ अलिकति अलिकति बढी डिटेल हुन्छ होला। होइन भने चाहिँ अलिकति यो कस्तो भन्ने, अब नेपाली टाइम्समा आउने अलिकति त्यो अलिक डिटेल, अलिकति स्टडी गरेर आउने खालको न्युजहरू आयो भने चाहिँ अलिक राम्रो मजा लाग्छ मान्छेलाई, अलिक आइडिया धेरै हुन्छ जस्तो लाग्छ सर्फेस इन्फर्मेसन।
अनि I think अहिले अब जसरी नेपाली सिनमा चाहिँ यो पडकास्टहरू आइरहेको छ, जहाँ चाहिँ an hour and 2 hour long deeper कन्भर्सेसनमा पनि I think these are also
म यो I love podcast है। मलाई चाहिँ मजा लाग्छ पडकास्टमा चाहिँ।
यो हजुर सेकेन्ड टाइम हो?
यो चाहिँ सेकेन्ड टाइम।
नेपालीमा चाहिँ?
नेपालीमा चाहिँ थर्ड टाइम होला।
हो?
थर्ड हुनुपर्छ।
फर्स्ट सञ्जय थियो?
फर्स्ट चाहिँ ऊ थियो मेरो यो अमोद प्याकुरेल सर।
अमोद दाई, ओके, उकालो।
त्यतिखेर चाहिँ उहाँको चाहिँ अङ्गालो।
अङ्गालो बाई
बाई उकालो, एक्ज्याक्टली। हामी चाहिँ उकाली, उहाँ चाहिँ उकालो होइन। त्यो पछि सञ्जय ब्रोसँग भयो। अब यो चाहिँ थर्ड हो।
ए ओके।
तर मैले केही फेरि वेस्टर्नहरूसँग गरेको छु केही पडकास्ट चाहिँ तिन चारजनासँग।
अब लेट्स के अरे dive into our core topic. आज चाहिँ मलाई हजुरसँग गफ गर्न मन लागेको कुरा चाहिँ कम्युनिटी हो होइन?
स्योर।
अनि कम्युनिटी चाहिँ मलाई पनि किन इन्ट्रेस्टिङ लाग्छ भन्दाखेरि यो डिजिटल वर्ल्डमा पनि हामीले के भन्छ भन्दाखेरि चाहिँ the internet is evolving in a community form के। अब चाहिँ जस्तै फर इक्जाम्पल मासेस भन्दा पनि होइन, सानो सानो niche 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 communities are working together किन भन्दाखेरि अब इन्टरनेटको यति इभोल्युसन भइसक्यो नि त, जहाँ चाहिँ people from a very different geographical place can come together with one specific interest या एजेन्डा के हुन्छ नि। सो त्यो इन्टरनेटले दिएको छ। अनि त्यसरी चाहिँ इभल्भ भएको देखिरहेको छु कि म कम्युनिटिजहरू, होइन? अनि सोसियल मिडिया पनि अल्गोरिदम्सहरू पनि निस भइरहेको छ। अनि ठ्याक्क हजुरसँग यो कम्युनिटीको बारेमा कुरा गर्दाखेरि चाहिँ इट्स कतै कतै I can relate टाइपको हुन्छ नि, होइन? सो Connect, the concept has a same meaning, होइन?
कनेक्टेड हुन्छ।
It's for the people, by the people, with the people हुन्छ नि, होइन? त्यस्तो त्यस्तो टाइपको छ नि त। सो I think त्यो चाहिँ एकचोटि एक्सप्लोर गरौँ आज।
स्योर।
होइन? सो मैले अहिलेसम्म हजुरको बारेमा बुझ्दाखेरि, उ गर्दाखेरि चाहिँ मैले के बुझेको छु म भन्छु, अनि add, correct me if I'm wrong है त।
हुन्छ, स्योर, स्योर, प्लिज।
स्नो लेपर्ड हजुरको चाहिँ मेन सब्जेक्ट अफ इन्ट्रेस्ट हो।
Main focus.
Main focus हो। अब त्यो भन्दैमा भन्दै गर्दाखेरि चाहिँ त्यसलाई कसरी जोगाउने, त्यसलाई कम्युनिटीमा कसरी के अरे पार्ट बनाउने, त्यो प्रोसेसमा चाहिँ कम्युनिटीलाई कसरी फाइदा गराउने भन्ने कुरामा चाहिँ I think you have devoted a lot of your time.
I'm trying.
You're trying, होइन? अनि अघि अघि हामीले भने जस्तै एकदमै लङ टर्म कुरा हो, यसको रिजल्ट देखिन वर्षौँ लाग्छ।
लाग्छ।
सायद यो अल टाइम कुरा पनि होला, होइन? यो 10 वर्ष गरेर भन्दा पनि यो जबसम्म कम्युनिटी छ, जबसम्म हामी ह्युमन बिङ छौँ, जबसम्म हामी we are co-existing with other people, we have to होइन?
continue, yes.
सो के छ त अब यो, what are you actually trying to do in the field?
Okay, अब फर्स्ट कुरा चाहिँ के हो भन्दाखेरि we have this incredible wildlife, natural environment, होइन, सबै छ, जुन चाहिँ हामीसँग चाहिँ त्यो one of the best in the world, होइन? त्यो माउन्टेन इन्भाइरोमेन्ट होस्, whatever, and this things also, like, it depends on their future is in our hand जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब ह्युमन निड चाहिँ यति ठुलो भइसक्यो, प्लस अब पपुलेसन ग्रोथदेखि लिएर त्यो हरेक कुराले गर्दाखेरि चाहिँ हामी चाहिँ अब कुनै कर्नर बाँकी छैन जहाँ चाहिँ मान्छे पुग्दैन, होइन? त्यो भनेको त we are not just expanding in terms of footprints, we are also disturbing the other beings that live somewhere not too far from us. Snow लेपर्डको केसमा चाहिँ स्नो लेपर्ड त पहिल्यै थियो, तर त्यो माउन्टेनमा पहिला मान्छे थिएन, स्नो लेपर्ड चाहिँ थियो, वाइल्ड लाइफ चाहिँ थियो।
पछि आएको।
हामी पछि आयौँ। अब मान्छे त अब इन्टेलिजेन्ट, मान्छे त अब क्रिएचरै इन्टेलिजेन्ट भइहाल्यो। उसले के के कुरा पत्ता लगाइदिन्छ क्या त्यहाँ। अनि पत्ता लगाउँदाखेरि त हामी त त्यो खोज्दै जानु पऱ्यो नि। इक्जाम्पल चाहिँ हाम्रो स्नो लेपर्डको हेबिटेटमा के हुन्छ भन्दा यार्सा गुम्बा आयो पछिल्लोचोटि, त्यो त मान्छेले पत्ता लगायो नि, यसको भ्यालु छ, कमर्सियल भ्यालु छ भनेर। त्यस्तै अरू जडीबुटीहरू छन्, होइन? अर्को चाहिँ अब यो एडभेन्चर ट्राभलहरू, ट्रेकिङहरूको कुरा होला, अर्को चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू होला, लाइभ स्टक हो। लाइभ स्टक त पहिला त थियो, सानो थियो, तर जुन लेभलको पछि अब ह्युमन एडभान्समेन्टसँगै त्यो पनि त त्यो स्केल भयो नि। त्यसले गर्दाखेरि चाहिँ हामीले के गरिदियौँ भन्दाखेरि त्यो नेचुरल हेबिटेट जहाँ चाहिँ वाइल्ड लाइफ चाहिँ पहिल्यैदेखि चाहिँ उनीहरूले चाहिँ बसिरहेको वाइल्ड लाइफ हेबिटेटमा चाहिँ हामीले चाहिँ हाम्रो कदम अगाडि सारिदियौँ, होइन? We step on and that is where all the problem started.
अरू त्यसलाई राम्रो तरिकाले गर्नु नसक्दाखेरि चाहिँ प्रब्लम स्टार्ट भयो। त्यो त अपर्च्युनिटी हो नि त, जस्तो यार।
अब त्यो अपर्च्युनिटी हो। अर्को चाहिँ कस्तो छ भन्दाखेरि अब अनि मान्छेमा चाहिँ कस्तो हुन्छ भने अलिकति हामी चाहिँ अब not everyone is wise, होइन? किन भन्दा अलिकति ओभरलुक गरिदिन्छ। अब यार्सा गुम्बा इम्पोर्टेन्ट छ, तर स्नो लेपर्ड अथवा अरू वाइल्ड लाइफ त डाइरेक्टली इम्पोर्टेन्ट छैन नि। त्यो भन्न साथ उसको त्यो पर्टिकुलर इकोसिस्टम, त्यो एरियामा चाहिँ उसको रोल नभएको होइन, त्यो नेचरमा उसको रोल छ। हामीले त्यो रोललाई चाहिँ अलिक अन्डरएस्टिमेट गरिदिन्छौँ अथवा हामीले बुझाउन सकेका छैनौँ।
अनि हामी यार्सा गुम्बाको लागि we are ready to sacrifice snow leopard.
अब यार्सा गुम्बा मात्र होइन, अरू सर्ट टर्मको लागि धेरै जस्तो हुने थियो।
Short term result आयो नि त।
किन भन्दाखेरि यार्सा गुम्बा टिप्नु नराम्रो होइन, तर जुन नम्बरमा मान्छे जान्छ नि, कति डिस्टर्बेन्स हुन्छ होला। त्यो चाहिँ ठ्याक्क अब जुन, मे, लेट मे, जुन, जुलाई, जुन भनौँ न, त्यो भनेको चाहिँ तपाईँको स्नो लेपर्ड होस्, अरू वाइल्ड लाइफको चाहिँ यो बर्थिङ सिजन हो क्या, बच्चा पाउने बेला हो। अनि त्यो डिस्टर्ब हुने भयो क्या। डिस्टर्ब भनेको त अब एउटा स्नो लेपर्डले चाहिँ एउटा प्रे मार्नलाई चाहिँ उसलाई चाहिँ अब 6, 7, 8, 9 घन्टा लाग्छ। किनभने यो आएर ट्याक्क मारेर जाने होइन, उसले पहिला सुरुमा त प्रे कहाँ छ, प्रेको मुभमेन्ट ट्र्याक गर्नु पऱ्यो, कुन चाहिँलाई हन्ट गर्ने आइडेन्टिफाई गर्नु पऱ्यो, त्यो पछि अब त्यो होइन त्यो स्ट्रगल गर्नु पऱ्यो।
यिनीहरूले जेनरली हन्ट गर्ने भनेको चाहिँ के ब्लु?
हाम्रो अब हुम्लाको कन्टेक्समा, अब अरू एरिया कन्टेक्समा चाहिँ हाम्रो नेपालमा चाहिँ ब्लु सिप चाहिँ मेन वाइल्ड प्रे हो, तर एभरेस्टमा अनि यो लाङटाङमा चाहिँ ब्लु सिप छैन। त्यहाँ चाहिँ हाम्रो हिमालयन थार, झारल भन्छौँ हामी।
हिमालयन थार।
थार, झारल। पहिलाको हाम्रो 50 रुपियाँको नोटमा भएको चाहिँ अहिले चाहिँ हिउँ चितलले चाहिँ रिप्लेस गर्यो त्यसलाई।
ए, ओके ओके। सो त्यही त, ठ्याक्क भनेपछि त्यो टाइम त बर्थिङ टाइम रहेछ।
युजली नेचरमा चाहिँ मदरले चाहिँ लामो आवर चाहिँ कबलाई चाहिँ छोडेर जानु हुँदैन, किन धेरै जसो कतिपय स्टडीहरूले चाहिँ इभन स्नो लेपर्ड जाडोमा बस्ने भए पनि उसको कबहरूलाई चाहिँ निमोनियाको रिस्क चाहिँ हाई हुँदो रहेछ।
ए ओके।
होइन, किन भन्दाखेरि त्यतिखेर त रेनी सिजन पनि हो नि, पानी पर्छ। अनि अर्को प्रेडेटरहरू चाहिँ दुःख दिन्छ क्या, मिनी जस्तै यो ऊ हुन्छ मलसाब्रो भन्छ तपाईँको, हाम्रोमा चाहिँ यो बिच मार्टिन भन्ने हुन्छ माथितिर, त्यो भयो। अरू प्रेडेटरहरू गोल्डन इगल होला होइन, चिलले पनि खान्छ बच्चाहरू।
त्यहाँ छुट्टै इकोसिस्टम छ कि है?
आफ्नै इकोसिस्टम छ। त्यही भएर स्नो लेपर्डले सबैलाई हन्ट गर्छ भने उसको बच्चाहरू पनि सानो हुँदाखेरि अलि हन्ट गर्छ, आँखा नखुलेको बेला कागले खाइदिन्छ होइन। त्यो चाहिँ त्यही भएर ह्युमन डिस्टर्बेन्स भएन भने चाहिँ त्यो आमालाई चाहिँ रिलेटिभली हन्ट गर्नलाई चाहिँ सजिलो हुन्छ। तर डिस्टर्बेन्स भयो भने त नावर पनि तर्सेर बसिरहेको हुन्छ, ऊ पनि अलर्ट हुन्छ। अनि त्यो स्नो लेपर्डलाई हन्ट गर्न चाहिँ लामो टाइम लाग्छ। त्यो चाहिँ ठ्याक्क त्यसको इफेक्ट चाहिँ उसको कबमा पर्छ क्या उता नर्चरिङमा चाहिँ।
यो अनि यो रेगुलर मान्छेहरूलाई बुझाउन गाह्रो छ?
यो बुझाउन अब गाह्रो त होइन, तर मेन चाहिँ मान्छेको निडको कुरा हो। अब जस्तै अब हाम्रो एरिया, हामी चाहिँ अलिकति ब्याकवर्ड एरियामा चाहिँ अहिले हाम्रो प्राइमेरी निड भनेको लाइभलीहुड हुनसक्छ, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। त्यो मान्छेको फर्स्ट निडमा मान्छे बाँच्नु पऱ्यो पहिलो सुरुमा। अनि त्यसमा चाहिँ तर हामी आफैले बाँच्दाखेरि अब हामी आफ्नो वेलबिङको लागि सोच्दै गर्दाखेरि अर्कोलाई पनि एकदम धेरै असर नगरौँ, असर परिराखेको छ भन्ने हो। अनि त्यो चाहिँ मान्छेले बुझाउन टाइम लाग्छ, किन प्रायोरिटी हो। त्यही भएर त मैले अघि भने जस्तै यो कन्जर्भेसन चाहिँ एकदम लङ जर्नी रहेछ यो चाहिँ होइन, यो 1-2 वर्षमा आउटपुट आउँदैन। त्यही भएर हामीले चाहिँ हाम्रो चाहिँ यो प्रोग्राम चाहिँ डिफ्रेन्ट स्केलमा डिफ्रेन्ट लेभलमा हुन्छ। हामी स्कुल चिल्ड्रेनहरूसँग काम गर्छौँ, उनीहरूले बुझाउन छिटो सजिलो छ, किनभने उनीहरू एकदम त्यो इन्थुजियाजम भएको होइन, उनीहरूमा त्यो इन्ट्रेस्ट छ, अनि छिटो पर्सिभ पनि गर्छ र छिटो अप्लाई पनि गर्छ उनीहरू चाहिँ स्टुडेन्टहरू। हाम्रो चाहिँ यो स्कुल लेभलमा चाहिँ हाम्रो इको क्लबहरू छ, त्यसमा चाहिँ स्टुडेन्टसँग बढी काम गर्छौँ। अनि युथ कही हदसम्म युथहरू पनि प्यासनेट छ अहिले, टेक्नोलोजी फ्रेन्डली, अनि उनीहरूले यस्तो खालको एडभेन्चरहरू चाहिँ मन पर्ने रहेछ कि यो स्टोरीहरू चाहिँ केही हदसम्म युथहरूसँग पनि सजिलो छ। तर त्यो बाहेक अब हामीले चाहिँ अब माउन्टेनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि let's चाहिँ लिमीमा, हामीले लिमीमा काम गरेर लिमीको कम्युनिटी एकदम राम्रो छ। We have very good connect, we work jointly होइन, हाम्रो जोइन्ट काम भइरहेछ, मोनिटरिङ कन्जर्भेसन सबै। तर त्यो लिमीमा त लिमीले मात्र त्यो एरिया युज गर्दैन नि, it's a vast landscape, कहाँ कहाँबाट मान्छे आउँछ थाहै हुँदैन। त बाहिरबाट आएको मान्छेले चाहिँ हामीले हाम्रो इन्फर्मेसन फ्लो गर्न सक्दैनौँ। एउटा बोर्ड राखेको भरमा त त्यो सबै काम हुँदैन, पढ्ला यो गर्नु हुँदैन भन्ने त थाहा हुन्छ, तर not necessarily उनीहरूले चाहिँ त्यो चाहिँ अप्लाई गर्ला भन्न चाहिँ गाह्रै छ होइन। अनि त्यस्तो खालको चाहिँ मोनिटरिङ र ट्र्याक गर्न चाहिँ गाह्रो हुन्छ माउन्टेनमा चाहिँ, किन mountain is very vast landscape. त्योमा चाहिँ अब बिग नम्बरमा मान्छे आउँदाखेरि अब कहाँ के भइरहेको हुन्छ थाहै हुँदैन क्या, हामीले त्यो आउँदैन। तर हामीले चाहिँ बिहेभियर चेन्ज अथवा मान्छेले एजुकेट गर्न सक्यौँ भने चाहिँ एउटा चाहिँ आफ्नोमा पनि पोजिटिभ आश हो, ए उसले गर्दैन है, उसलाई चाहिँ हामी त्यो थाहा छ नि भन्ने हो होइन मेन चाहिँ। त्यही भएर यो कन्जर्भेसन सेक्टर चाहिँ कम्युनिटीसँग काम गर्ने मात्र नभएर यो चाहिँ सेल्फ फेथ अथवा होप क्रिएट गर्ने सेक्टर पनि रहेछ क्या। हामी आफै आशावादी हुनुपर्ने रहेछ क्या पहिला चाहिँ।
यो के अरे जस्तै कम्युनिटीको सेन्टरमा ह्युमन बिङ छ होइन, हजुरको रिसर्चको सेन्टरमा चाहिँ स्नो लेपर्ड छ होइन?
हामी चाहिँ दुइटै कनेक्ट गर्छौँ। यस्तो हुन्छ, हामीले चाहिँ ह्युमन वाइल्ड लाइफ इन्ट्रेक्सन भन्छौँ। त्यो इन्ट्रेक्सन भनेको फेरि सधैँ नेगेटिभ हुँदैन, पोजिटिभ पनि हुन्छ। जस्तै अब लाइभ स्टक लिएर गयो मान्छेले, स्नो लेपर्डले लाइभ स्टक खाइदियो, त्यो केसमा चाहिँ त्यो चाहिँ एकदम नराम्रो इन्ट्रेक्सन भयो, किनभने मान्छेको गाईबस्तु खाइदियो नि, उसले चाहिँ अब फाइनेन्सियल लस भयो उसलाई। तर हामीले टुरिस्ट लिएर जान्छौँ, स्नो लेपर्ड देख्छौँ, ऊ ह्याप्पी हुन्छ, उसले चाहिँ कम्युनिटी सपोर्ट आउँछ क्या हामीलाई, त्यो चाहिँ राम्रो इन्ट्रेक्सन भयो क्या। त्यही भएर हामीले चाहिँ यसलाई ब्यालेन्स गरेर मिडल वे के हुनसक्छ, त्यही भएर हामीले भन्छौँ नि अब हाम्रो उद्देश्य के हो भन्दा हाम्रो उद्देश्य चाहिँ यो सद्भाव कायम गर्ने हो होइन। अब इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ कोएक्जिस्टेन्स चाहिँ प्रमोट गर्ने हो, बिल्ड गर्ने हो। त्यो चाहिँ कसरी हुनसक्छ त भन्ने हो। जनावर त बोल्दैन, ऊ त बोल्दैन नि, तर उसलाई प्रोटेक्ट गर्नलाई चाहिँ हामीले चाहिँ कम्युनिटीसँग कस्तो खालको चाहिँ कोलाबोरेसन गर्न सक्छौँ, त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ। त्यो चाहिँ कम्युनिटीसँगै हुनु पर्यो, किन भन्दाखेरि यदि हामीले चाहिँ हुम्लामा स्नो लेपर्ड जोगाउने हो भने हुम्लाकै मान्छे चाहिँ इन्भल्भ हुनु पर्यो, नत्र बाहिरको मान्छे चाहिँ आएर चाहिँ हुम्लाको स्नो लेपर्डको जिम्मा हामी दिन्छु भनेर कति वर्ष लिन्छ जिम्मा? 5, 10, 20 वर्ष।
अनि त्यसको लागि चाहिँ हुम्लाको मान्छेले चाहिँ स्नो लेपर्डलाई चाहिँ आफ्नो एसेटको रूपमा हेर्नु पर्यो।
एसेटको रूपमा हेर्नु पर्यो र एसेटको रूपमा लिने वातावरण चाहिँ हामीले बनाइदिनु पर्यो।
एसेटको रूपमा लिने वातावरण चाहिँ एसेट कब जब it gives back something, जस्तै फर इक्जाम्पल भनेपछि त टुरिज्म त खतरा कुरा भयो यो कन्टेक्समा।
टुरिज्म एउटा इम्पोर्टेन्ट कुरा हो। त्यो बाहेक अरू इनोभेटिभ आइडियाहरू छन्, जस्तै हामीले स्नो लेपर्ड चाहिँ मान्छेसँग चाहिँ स्नो लेपर्डको एउटा नेगेटिभ इन्ट्रेक्सन भनेको लाइभ स्टक खाइदिने हो उसले। त्यसले कसरी मिनिमाइज गर्ने, हामी इनोभेसन गरिदिउँ न, होइन? प्रेडेटर प्रुफ कोरालहरू, स्नो लेपर्ड छिर्न नसक्ने खालको खोरहरू बनाएर हुन्छ कि लाइटहरू राखेर हुन्छ, के हुन्छ, त्यस्तो खालको चाहिँ लोकलसँग पनि आइडिया छ। किन उनीहरू त त्यही स्पेससँग धेरै लामो समय बसेको छन्। उनीहरूले ट्रेडिसनली कसरी गरिराखेको थियो मार्न बाहेक है, किन भन्दाखेरि त्यो बाहेक उनीहरूले चाहिँ कसरी आफ्नो लस कम गरिराखेको थियो, अहिले ग्लोबल्ली प्र्याक्टिस भएको कस्तो कस्तो एप्रोच छ, लायनमा भएको होला, टाइगरमा भएको होला, पुमामा भएको छ, होइन? अब त्यो हामीले बेस्ट प्र्याक्टिसलाई चाहिँ रिभ्यू गरेर चाहिँ अनि हाम्रो कन्टेक्समा चाहिँ कस्तो खालको मेजर चाहिँ प्र्याक्टिकल हुनसक्छ अनि त्यो चाहिँ लो कस्टमा हुनसक्छ, त्यस्तो खालको चाहिँ आइडिया निकाल्ने काम चाहिँ हाम्रो हो। तर त्यो हामी एक्लैले निकालेर गयो भने त्यो चाहिँ कम्युनिटीसँग बसेर निकाल्नु पऱ्यो, उनीहरूले मान्नु पऱ्यो नि। हामी चाहिँ यहाँबाट एकदम खतरा प्रोटोटाइप भन्दा लिएर गयो माथि, अब उनीहरूले एक्सेप्ट गरेन भने त त्यो काम लागेन क्या। त्यही भएर पनि कम्युनिटीको चाहिँ कन्जर्भेसनमा मात्र होइन, उनीहरूको चाहिँ तपाईँको डिजाइनदेखि लिएर बिगिनिङबाटै भनौँ न, फर्स्ट स्टेपबाट चाहिँ लङ टर्म त्यो जिम्मा लिने कुरामा चाहिँ उनीहरूको रोल चाहिँ सबैभन्दा भाइटल छ।
कस्तो साइकोलोजी इन्भल्भ भएको जस्तो कि है, psychology, this is there just not one vertical of study being involved यसमा कि you have to understand people psychology, you have to understand people's need, you have to understand finances, you have to understand a lot of plus nature, होइन?
सबै सबै।
अब स्नो लेपर्डले त केही बुझ्दैन फेरि त्यहाँ त।
बुझ्दैन, उसले बुझ्ने कुरै भएन, ऊ त एकदम नर्मल। हामी स्नो लेपर्ड त अब इन्टेलिजेन्स छ आफ्नो सेन्समा। मेरो त्यो मेन्टर, मेरो मेन्टर डाक्टर घनश्याम गुरुङ सरले भन्नुहुन्थ्यो, होइन, डब्लुएफको हेड, उहाँ चाहिँ कन्जर्भेसन भनेको नेगोसिएसन हो भन्नुहुन्थ्यो क्या। वाइल्ड लाइफसँग नेगोसिएट गर्नु पऱ्यो, सबैसँग नेगोसिएट गर्नु सक्नु पऱ्यो।
त यहाँ नआइज, हामी एउटा बार बनाइन्छ भने नेगोसिएट त हुने होइन?
बार चाहिँ बनाउनु भएन क्या फेरि।
होइन, अघि हजुरले भने होइन?
होइन, त्यो कोराल चाहिँ खोर चाहिँ बनाउनु पऱ्यो घरमा, तर बाउन्ड्री अब हामीले चाहिँ यो राष्ट्रिय निकुञ्जमा हामीले फेन्स गरे जस्तै अब वाइल्डमा चाहिँ फेन्स गर्न चाहिँ अलिकति जस्तै म्यासिभ फेन्सिङ चाहिँ गर्नु भएन। जस्तो अहिले पछिल्लोचोटि हामीले मङ्गोलियामा देखेको छौँ त्यसको असर, होइन? अब चाइनामा पनि खै हदसम्म छ।
म्यासिभ फेन्सिङ भइदियो।
फेन्सिङ भयो। अनि यस्तो हुन्छ, एनिमलहरू चाहिँ एकदम लङ माइग्रेटेड रुट हुन्छ क्या उनीहरूको चाहिँ, उनीहरू त सयौँ किलोमिटर ट्राभल गर्ने हो नि, अनि हाम्रो कहाँको फेन्सले कहाँ ब्लक गर्छ थाहा हुँदैन।
सो हामीले त तिनीहरूको लाइफस्टाइलमै ह्याम्पर गऱ्यौँ।
लाइफस्टाइल ह्याम्पर हुन्छ। त्यही भएर इकोलोजिकल नलेज चाहिँ एकदम चाहिन्छ भन्छ नि म त्यही भएर मैले अघि भन्न खोजेको चाहिँ कन्जर्भेसनिस्ट भएर त्यसले केही कन्ट्रिब्युट गर्छ, तर त्यो स्पेसिसको अलिकति मोर सिस्टमेटिक कन्जर्भेसन र लङ टर्म अलिक इफेक्टिभ कन्जर्भेसन गर्ने भने चाहिँ उसको बायोलोजी थाहा हुनु पऱ्यो, उसले चाहिँ कसरी त्यो एरिया युज गर्ने रहेछ, कति ट्राभल गर्ने रहेछ, के के खाने रहेछ, होइन? अब त्यो कुरा त हामीले थाहा पाउनु पऱ्यो। अनि त्यो थाहा नपाएसम्म त हामीले कसरी अब कन्जर्भेसन प्रोग्रामहरू बनाउने त? अनि त्यो चाहिँ एनिमलसँगको भयो। अनि त्यो मान्छेसँगको चाहिँ फेरि मान्छेको निडको पर्सपेक्टिभबाट हेर्नु पऱ्यो, मान्छेले चाहिँ कस्तो खालको एक्सपिरियन्सहरू भोगिरहेछ त। किन भन्दाखेरि फेरि एट the and मान्छे गए जाओस्, जनावर जोगाउनुपर्छ भन्ने होइन। त्यो चाहिँ अहिलेको 21st त्यो कोएक्जिस्टेन्स भयो भने त्यो भन्नु पनि हुँदैन, पिपल फर्स्ट नै हो हुन त, होइन?
कोएक्जिस्टेन्सै भएन।
किन भन्दाखेरि सबैको आफ्नो लाइफ चाहिँ प्रिसियस छ, तर अब ह्युमनलाई नै दुःख दिने, त्यो पेल्ने खालको कन्जर्भेसन पनि अहिले हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अनि plus we as a smart being, we should be able to grow this, के अरे, जस्तो स्नो लेपर्डको नम्बर बढाउन सक्नु पऱ्यो नि त, होइन?
सक्नु पऱ्यो।
इनफ्याक्ट हामी नै रहेनौँ भने त त्यो पनि रहन्न होला नि त एउटा पोइन्टमा।
रहँदैन। मान्छेलाई पनि मान्छे नै भएन भने पनि अरू कुराहरू इमेजिन गर्नु पनि सकिँदैन। त्यही भएर हामीलाई हार्मोनी चाहियो, होइन? कोएक्जिस्टेन्स चाहियो। अनि मान्छे चाहिँ फेरि यस्तो इन्टेलिजेन्ट हो भने सबै थोक हामीले बनाएको त हो नि। त्यो एउटा सानो खड्कोमा चाहिँ हामी किन मिल्न नसक्ने भन्ने हो क्या। त्यो अलिकति चुनौती छ, किनभने आफ्नो आफ्नो निड हुन्छ, आफ्नो आफ्नो अब होइन लाइफ हुन्छ, आफ्नो आफ्नो प्रायोरिटिज हुन्छ। अलिकति हामी चिप्लेको त्यही पार्टमा हो जस्तो लाग्छ, तर इफोर्ट गऱ्यो, अलिकति मेहनत गरेर लागिराख्यो भने त्यो पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यो नहुने पनि होइन।
अनि सायद अनि यसमा चाहिँ त्यो अन्टरप्रिनियरल स्पिरिट काम लाग्छ होला कि है?
यसमा एकदम अब रुट चाहिँ यही हो। अबको फ्युचर अफ कन्जर्भेसन चाहिँ त्यो सस्टेनेबल हुनु पऱ्यो, त्यो चाहिँ एन्टरप्रेन्योर हुनु पऱ्यो।
सस्टेनेबल हुनु नै
प्लस हामीले चाहिँ त्यहाँ चाहिँ यो इन्कम रेज गर्ने सक्ने खालको केही अब इन्टरप्राइजहरू चाहिँ हामीले हुर्काउन सकेनौँ भने कन्जर्भेसन चाहिँ अब च्यालेन्ज हुन्छ, स्पेसली कम्युनिटी बेस्ड कन्जर्भेसन फेरि।
अनि एउटा हजुरहरूले आइडेन्टिफाई गरेको चाहिँ टुरिज्म भयो, होइन?
टुरिज्म भयो।
होइन, टुरिज्म पनि अब कस्तो भन्दाखेरि चाहिँ अब हुम्ला मात्र रेडी भएर भएन, देशै रेडी हुनु पऱ्यो, एयरपोर्ट रेडी हुनु पऱ्यो।
सबै रेडी हुनु पऱ्यो।
With so much of disaster.
हुम्लामा चाहिँ हाम्रो अलिकति अलिक प्रब्लम भयो। जस्तै हामीले चाहिँ मनाङमा पाइलट गऱ्यौँ, होइन? त्यहाँ चाहिँ हाम्रो अलिकति राम्रो एक्सपिरियन्स छ स्नो लेपर्डको केसमा चाहिँ। I think is one of the most successful in Nepal. Not many people know this.
And most probably could be a case study for a lot of global कन्भर्सेसन?
होइन, इन्डियामा एकदम भइरहेको छ स्नो लेपर्ड टुरिज्म चाहिँ, तर हाम्रो एप्रोच चाहिँ मनाङमा अलिक फरक छ।
जस्तै?
अब हामीले के गर्छौँ भन्दा हाम्रो स्पोटर भनेर हामी चाहिँ पहिले मोबिलाइज गर्दैनौँ। लद्दाखमा चाहिँ के हुन्छ अरे भन्दाखेरि उनीहरूको स्पोटरहरू हुन्छ, अनि उनीहरूले चाहिँ पहिले मोबिलाइज गरे हुन्छ।
कहाँ को कहाँ कहाँ छ।
कहाँ कहाँ छ, उनीहरूले चाहिँ ट्र्याक गर्छ कहाँ कहाँ छ भनेर, अनि त्यो पछाडि क्लाइन्ट जान्छ। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि स्नो लेपर्ड हेर्ने चाहिँ priority, we cannot guarantee 100% sighting भन्छौँ।
त्यो हुनासाथ उसको डिमोटिभेट हुने हो नि त।
ऊ डिमोटिभेट हुँदैन। हामीले त्यो डिमोटिभेट होइन, हेर्ने प्रायोरिटीमा आयो भने you will be disappointed भन्ने हो। तर if you come with experience perspective, जस्तै हामीले चाहिँ how does it feel to monitor snow leopard, त्यो एक्सपिरियन्स प्रोभाइड गर्ने हो क्या हामीले चाहिँ मनाङमा चाहिँ, होइन? जस्तै ऊ चाहिँ हामीसँगै हिँड्छ साइडमा, होइन? We have certain section trails where we walk। अब त्यो हामीसँगै जाने हो र हामीले स्नो लेपर्ड मोनिटरिङ गर्नलाई चाहिँ के के गर्छौँ त, उसलाई हामीले त्यही फिल गराउने। त्यो भएपछि ऊ चाहिँ कनेक्ट हुने भयो कि स्पेसिससँग। हेर्नलाई प्रायोरिटी दिएपछि उसले अरू कुरालाई मतलब गर्दैन क्या त्यो।
अनि त्यो एजेन्डासँग, हाम्रो त मिसनसँग कनेक्ट हुने भयो नि त, होइन?
कनेक्ट हुने भयो किनभने
So narrative can not be snow leopard tourism, narrative should be snow leopard conservation tourism.
होइन, स्नो लेपर्ड एक्सपिरियन्स भन्छौँ हामी चाहिँ। त्यो भएपछि के हुन्छ भन्दाखेरि उसलाई चाहिँ यस्तो खालको, अब हामीसँग ऊ 5 दिन, एक हप्ता होला, त्यो एक हप्ता चाहिँ he or she should feels connection to that environment, not just snow leopard, होइन? हामी चाहिँ अब कसरी हिँड्ने, त्यो वेदरदेखि लिएर सबै कुराहरू, त्यो कनेक्सन चाहिँ बिल्ड गर्न सक्यौँ भने चाहिँ हामीले एउटा एम्बेसडर चाहिँ बनायौँ है भन्ने हो। ग्लोबल एम्बेसडर, होइन, लोकल होस् या ग्लोबल एम्बेसडर हामीले चाहिँ बनायौँ। I mean, like, we are good। उसले एडभोकेट गर्छ। किन भन्दाखेरि टुरिज्मलाई मात्र बढी फोकस गर्न थाल्यो, फेरि कमोडिटी हुन्छ क्या त्यो चाहिँ।
हो, त्यो चाहिँ एउटा रिस्क हो।
रिस्क हो त्यो।
त्यो एउटा टुरिज्म एउटा भयो, होइन? अनि अस्ति हजुरसँग कुरा गर्दाखेरि चाहिँ अनुप, we are trying to identify honey maybe, होइन, अरू जडीबुटीहरू पनि आइडेन्टिफाई गर्न खोजिरहेको, त्यसमा चाहिँ के के भइरहेछ?
अब हामीले चाहिँ फर्स्ट फेजमा चाहिँ के पाइलट स्टडीहरू गऱ्यौँ हामीले, इन्टरप्राइजमा के के फिजिबल छ भनेर। जस्तै एउटा चाहिँ हर्डरकै प्रडक्ट भनौँ न, लाइभ स्टक ओनरहरू, हर्डर्सहरू, जसले चाहिँ पशुपालन गरिरहनु भएको छ, उहाँहरूको साइडबाट के हुनसक्छ भनेर, जस्तै अब चिज, याक चिज हुनसक्छ कि, होइन?
Herders.
अनि त्यहाँबाट आएर चाहिँ अब माथि हाइल्यान्डमा पाउने भनेको सिस्नु पाउँछ कि, हाइल्यान्ड नेटल भन्ने।
सिस्नु।
एकदम, त्यो सिस्नुलाई हामीले ब्रान्ड गर्न सक्छौँ कि। त्यो चाहिँ स्केलमा हुँदैन, यो चाहिँ हामीले भल्युममा गर्न सक्दैनौँ।
प्रिमियमतिर।
तर अलिकति प्रिमियम प्लस, अनि अर्को चाहिँ कजको लागि। मान्छेले सिस्नु त खान्छ, तर फार्मबाट ल्याएको खानुहुन्छ कि तपाईँले चाहिँ, होइन, इथिकल्ली अथवा तपाईँको एकदम त्यो सर्टेड खानुहुन्छ भन्ने हो। अर्को चाहिँ हाम्रो हुम्लामा एकदम त्यो भाइबल भएको चाहिँ हनी, हाइल्यान्ड हनी। त्यो पनि एकदम क्वान्टिटीमा हुँदैन फेरि। हामीले त्यो पनि क्वालिटी हो हाम्रो, अलिकति उसमै हुन्छ, त्यो लार्ज स्केल चाहिँ हुन सक्दैन त्यो चाहिँ।
अनि अहिले वेस्टतिर पनि यो प्रोडक्टहरूमा जस्तै for example less carbon footprint भएको, त्यसपछि more organic, more comes from community product चाहिँ।
कम्युनिटी सर्टेड।
कम्युनिटी सर्टेड, होइन? अनि एन्ड विथ the cause कि यसको चाहिँ यति पर्सेन्टेज अफ ऊ चाहिँ would go back to the this and that वाला टाइपको नेरेटिभ बिल्ड गर्न सक्यो भने चाहिँ these are the products like appreciated globally नि त, होइन?
Cause, हो, हामीले ट्राई गरेको नि त्यही हो। हामीले के ट्राई गरिरहेको छौँ भन्दाखेरि we are going to sort everything from the community that are involved, होइन?
And it goes back to them.
It goes back to them फेरि अल्टिमेटली, किनभने हामीले त प्रफिटको लागि गर्ने होइन। Profit, we want to make some profit, but we want to Back to conservation again, होइन?
Make it sustainable.
त्यो हो हाम्रो गोल चाहिँ। किन भन्दा बी किपिङ गर्ने भन्दा साथ हनी मात्र निकाल्ने होइन नि। मौरी चाहिँ बी हनी धेरै निकाल्नलाई त पहिला त हेबिटेट जोगाउनु पऱ्यो नि, उसलाई त फरेजिङ ग्राउन्ड चाहियो नि, होइन?
अब त अब यहाँ स्नो लेपार्डको मात्र कुरा पनि अब त याक चिज, याकको कुरा आयो, होइन?
कुरा भएन, अब इकोसिस्टम कुरा भयो।
यो जस्तै फर इक्जाम्पल बीको कुरा आयो।
त्यो च्यालेन्ज हुँदो रहेछ सुरुमा चाहिँ। अब त्यो चाहिँ हाम्रो च्यालेन्ज हो हामीलाई।
कति कति डाइल्युटेड भएको फिल हुँदैन नि?
हुन्छ नि, तपाईँको अलिकति डिस्ट्र्याक्टेड भएको फिल हुन्छ। अनि यो अर्को च्यालेन्ज किन भन्दाखेरि यस्तो छ क्या, माउन्टेनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेटलमेन्ट चाहिँ तल हुन्छ, ट्रान्सह्युमेन्स भन्छ क्या उनीहरू चाहिँ, के समरमा माथि जाने हो अनि तल आउने हो नि त विन्टरमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ त्यही कम्युनिटीको चाहिँ तलदेखि माथिसम्म युज छ क्या उसको चाहिँ इन्भाइरोमेन्टमा। तल आएर चितुवादेखि लिएर हिउँ चितुवासम्म चाहिँ उसको चाहिँ तपाईँको इन्ट्रेक्सन हुन्छ, होइन? अनि अर्को चराउन जानु पऱ्यो।
माथि चाहिँ ऊ किन चराउन जान्छ?
बर्खामा त खर्क माथि लानु पऱ्यो नि। 3-4 महिना त उसले माथि ग्रेज गर्ने हो।
अनि माथि ग्रेज गर्दाखेरि माथिको इकोसिस्टम धेरै ग्रेज भयो भने फेरि त्यसको पनि छुट्टै डिसएडभान्टेज छ होला।
त्यो पनि इस्यु छ त्यो ग्रेजिङको। त्यही भएर त हाम्रो माउन्टेनमा चाहिँ त्यो ट्रेडिसनल स्टाइल भनौँ न, तपाईँको त्यो चाहिँ एकदम रोटेसनल हुन्छ कि एक ठाउँमा बस्दैन क्या, डुलिरहेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ इफेक्ट एकदम मिनिमाइज हुन्छ नि। अहिले मोडर्न स्टडीले भन्ने नि त्यही हो, एक ठाउँमै नचराऊ, होइन?
त्यसको फेरि इकोसिस्टममा फाइदा पनि छ अब काउको।
फाइदा, घाटा दुइटै।
त्यसको डङ हुन्छ होला, त्यसको ऊ हुन्छ होला, होइन?
अब प्रपरली गऱ्यो भने फाइदा छ। युजली ग्रेजिङ गरेर खासै असर हुँदैन। एकदम बिग नम्बरमा भयो भने चाहिँ अलिकति डिस्टर्ब हुन्छ वाइल्ड लाइफले, होइन भन्नु, तर हाम्रो पशुपालनसँग जाने मान्छेहरूले शिकार गर्नु भएन, पासो थाप्नु भएन, त्यो भएन भने त I mean it's fine होइन। त्यो भएको घाँस त प्रयोग गर्दा नराम्रो होइन। सबै कुराले हामीले गर्नु हुँदैन हुँदैन भन्नु पनि हुँदैन, तर त्यहाँ चाहिँ अब शिकार गर्नु भएन, पासो थाप्नु भएन होइन, विष हाल्नु भएन, त्यो भएन भने त तपाईँको त्यो घाँस त गाईबस्तु र नावर त सँगै चर्छ, त्यो केही समस्या हुँदैन।
अनि त्यही त, अनि कस्तो ब्युटिफुल कन्सेप्ट के, जस्तै फर इक्जाम्पल त्यो कम्युनिटीको मान्छेको जीवन उत्थान त्यो कम्युनिटीकै भित्रको कुरालाई मोबिलाइज गरेर त्यसलाई बाहिर लिएर गएर अलिकति प्रिमियम लिएर आउन सकिन्छ र तिनीहरूको त्यहाँ लाइफस्टाइल चल्यो र चल्यो मात्र होइन कि अपग्रेड भयो।
अपग्रेड भयो।
भयो भने त तिनीहरूले त जेनेरेसनल त्यसलाई टेक केयर गर्ने भयो। बाउले छोरालाई सिकाउनु भयो, छोराले छोरालाई सिकाउनु भयो, होइन?
चाहेको चाहिँ खास गरी त्यो हो हामीलाई चाहिँ। किन भन्दाखेरि हामी कम्पेयर अहिले हाम्रो यो कन्फ्लिक्टको केसमा भनौँ न, जस्तै बाघले होस्, अब हात्तीले होस्, गैँडाले होस् होइन, हिउँ चितुवाले होस्, बुवासुले होस्, फरक पर्दैन। गाविस खायो मान्छेले, अब हानि गर्यो, पशुलाई हानि गर्यो भने चाहिँ सरकारले चाहिँ क्षतिपूर्तिको व्यवस्था गरेछ। तर हामी कति त्यो पैसा बाँड्न सक्छौँ भन्ने हो क्या। त्यो त मेरो विचारमा सम्भव हुन्छ जस्तो लाग्दैन। यो अनि यो चाहिँ अलिक यो चाहिँ राम्रो हो, मान्छेलाई राहत दिनु, क्षतिपूर्ति दिनु त धेरै राम्रो हो, सबभन्दा बेस्ट हो। तर हामी कति टिक्छौँ भन्ने हो क्या त्यो चाहिँ।
अनि सुन्नुहोस्, प्रमिस गरेर नदिएको कति छ कति छ नि?
छ होइन, आउँदैन। सरकारको यतिकै त एक वर्ष टाइम लाग्छ त्यो।
अनि त्यो चेन्ज भइसक्छ।
अनि
अर्को सरकारले गरेको डिसिजन म किन सपोर्ट गरौँ भइदिन्छ।
अब राष्ट्रिय निकुञ्जको हकमा चाहिँ छिटो हुन्छ, हाम्रो चाहिँ संरक्षण क्षेत्र बाहिर, हाम्रोमा त निकुञ्ज छैन। त्यस्तोमा चाहिँ राइट निकाय पनि मान्छेले पत्ता लगाउन गाह्रो हुन्छ। अनि अर्को चाहिँ टिडियस हुन्छ नि, त्यो ठाउँबाट ट्राभल गर्दा त्यो मान्छे त्यो चाहँदैन क्या। तर त्योभन्दा चाहिँ त्यस्तो नगरौँ, पैसा मात्र दियो भने त्यो राम्रो होइन, इन्टरप्राइज बनाइदिनुपर्छ। अब चाहिँ यो जुन पहिला हाम्रो चाहिँ यो अप्सन छैन अब त।
अरू अप्सनै छैन कि?
अब कन्जर्भेसन चाहिँ कन्जर्भेसन मात्र नभएर चाहिँ अब यो चाहिँ अब इन्टरप्राइज हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएपछि चाहिँ मान्छेको निड पनि पुरा हुनु पऱ्यो, प्लस उसलाई चाहिँ त्यो फिल पनि हुनु पऱ्यो कि ए यो गऱ्यो भने यो हुँदो रहेछ, कनेक्ट भयो नि त्यो चाहिँ। त्यो कनेक्ट भएपछि त अनि त्यो त अब एउटा ठ्याक्क हाम्रो एउटा इकोसिस्टम बनिहाल्यो नि त्यहाँ त। अनि त्यो इकोसिस्टम ब्रेक गर्न सक्छ त सबैलाई असर गर्छ नि, अनि मान्छे त्यो ब्रेक गर्न चाहँदैन।
अब हजुरको यो प्रोडक्ट आइडेन्टिफाइडहरू भइसक्यो?
हामीले ट्राई गर्दैछौँ, त्यो अहिले सबै भइसकेको छैन। दुई चारवटा हामीले फिजिबिलिटी स्टडी गरेकोमा त्यो हामीले अपर्च्युनिटी देखेको सेक्टरहरू चाहिँ यिनीहरू हो।
एउटा हनी भयो, एउटा चिज भयो, ह्यान्डिक्राफ्ट भयो।
ट्रेडिसनल ट्रेडिसनल ह्यान्डिक्राफ्ट अर्को चाहिँ यो अलिकति यो हर्बल प्रडक्टहरू स्केलमा होइन, चियाहरू हुनसक्छ, धुपहरू हुनसक्छ।
अनि हजुरहरूले नै एक्सप्लोर नगर्न सकेको हर्बलहरू त के के होला नि त, होइन र?
छ, हामीले त्यो अब किनभने हामी चाहिँ त्यो सेक्टरको एक्सपर्ट पऱ्यो होइन, त्यो हिसाबले चाहिँ डेफिनेटली ग्याप छ। तर अब त्यो चाहिँ यस्तो हो, फेरि सबै हामीले गर्ने पनि हामीले सकेको एक्सपर्टिज चाहिँ हामीले गर्छौँ, नसकेको हामीले सोर्स आउट गर्ने नै हो।
भनेपछि अब त हजुरको काम त बाहिरबाट एक्सपर्ट लिएर गएर त्यहाँ रिसर्च गराएर
कोलाबोरेसनै हो, अब कोलाबोरेसनै गर्ने हो फेरि। जस्तै चाहिँ अब तपाईँको उदाहरणको लागि चाहिँ धुप बनाइरहेछ कसैले अथवा साबुन होला होइन, त्यो एकदम त्यो लोकल लेभलमा हुन सक्ने कामहरू चाहिँ त्यो हाम्रो स्पेसलाइजेसन होइन। हामीले चाहिँ त्यही सेक्टरमा कोही काम गरेको जो चाहिँ नन प्रफिटसँग चाहिँ कोलाबोरेट गर्न चाहनुहुन्छ भने चाहिँ हामी त्यसमा चाहिँ कोलाबोरेसन बिल्ड गर्ने हो।
So are you looking for any kind of collaboration at the moment?
At the moment हामीले चाहिँ एक्ज्याक्टली यही नै हामी भन्न सक्ने पोजिसनमा छैनौँ, किन भन्दाखेरि like we have not completed all our studies.
So somebody who is watching this podcast or listening to this podcast हुन्छ नि, if they get to know about you in next 2 years.
If somebody have an idea, if somebody is involved in this kind of enterprises, होइन, we would be very happy to welcome ideas and Collaboration, yes.
And collaborate. And also figure out a way to Work in a both win-win situation.
go ahead. Win and win situation, exactly.
अनि अब जस्तै फर इक्जाम्पल त्यो अब अन्टरप्रेनर हुँदाखेरि पनि just because something make money त्यो चाहिँ गरिहाल्नु भएन, त्यसको त लङ। अनि let me reframe this question है त। जस्तै फर इक्जाम्पल केही कुरा हजुरहरूले इम्प्लिमेन्ट गर्नुभयो, त्यसको कन्सिक्वेन्सेस त 5 वर्ष लाग्ला देखिन।
लाग्छ, लाग्छ।
भनेपछि केही कुरा नयाँ इन्ट्रोड्युस गर्दा त त्यो एउटा फियर पनि हुने भयो कि यसले चाहिँ लङ टर्म के गर्छ?
हुन्छ नि। एक्ज्याक्टली त्यो छ। जस्तै अब हामीले हनी चाहिँ ब्रान्डिङ गऱ्यौँ रे, त्यो ब्रान्डिङ गरेर भएन। अब त्यो ब्रान्डिङ सँगसँगै रिस्क के आउँछ भन्दाखेरि क्वालिटी कन्ट्रोलको आउँछ क्या। हामीले चाहिँ अब हाइल्यान्डको चाहिँ बेस्ट हनी हो होइन भनेर चाहिँ हामीले यसरी बाहिर ल्याउँदै गर्दाखेरि जस्तै गरिरहेछ, त्यसमा चाहिँ हामीले आफै गर्दैनौँ। अब एउटा कर्णाली डाइरेक्ट भन्ने इन्टरप्राइज छ, हामी उहाँहरूसँग कोल्याब गर्ने हो होइन तपाईँको।
You work with an expert.
अनि अब I think they are in Facebook, people will know Karnali Direct. अनि त्यो कर्णाली डाइरेक्ट।
कर्णाली डायरी? कर्णाली डाइरेक्ट।
यस। त्यो मामलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्वालिटी कन्ट्रोल चाहिँ हामीले गर्न सक्नु पऱ्यो। मान्छेले यत्तिकै प्रडक्ट किन्छ भनेर दिने मात्र होइन नि, पैसा आयो मक्ख पर्ने होइन त्यो।
ब्याकफायर हुन सक्यो नि त।
Backfire
If you are not assuring the quality, something goes wrong.
यसले झन् सबै जिरो प्राइस गरिदिन्छ नि।
झन् जिरोमा आइदियो।
एक्ज्याक्टली, त्यो रिस्क चाहिँ हुन्छ। अनि अर्को चाहिँ फेरि हनी चाहिँ लोकलले इन्कम गर्दैछ भन्दैमा चाहिँ ओभर एक्सप्लोइटेसन पनि उनीहरूले गर्न दिनु भएन नि। जस्तै उदाहरणको लागि चाहिँ हिउँदो त केही पनि फुलसुल हुँदैन नि, मौरीले त खाना चाहियो नि। We have to make sure that there is food left for the winter. We have to make sure that adjoining एरियामा चाहिँ अब हामीले चाहिँ अब त्यो ब्यारेन एरियाहरूमा चाहिँ प्लान्टेसनहरू, फ्लावरिङ प्लान्टहरूको चाहिँ यो प्लान्टेसन इन्करेज गर्ने लोकल पार्टिसिपेसन पनि आउनु पऱ्यो।
लोकल पार्टिसिपेसन नै आउनु पऱ्यो।
आउनु पऱ्यो।
अरू त के अप्सन भयो?
अप्सनै छैन। किन भन्दाखेरि हामीले मौरी पालन गर्ने भनेको हनी मात्र नि, हनी यतिकै आउँदैन नि। त्यसको लागि त उनीहरूलाई खाना चाहियो नि। खानाको लागि हामीले हेबिटेट कन्जर्भेसन गर्नु पऱ्यो, रेस्टोरेसन गर्नु पऱ्यो, रोप्नु पऱ्यो फुल फुल्ने सिजनहरू, होइन? अब कतिपय केसमा चाहिँ त्यो चाहिँ हामीले मान्छे कम्युनिटीलाई, जहाँ हामी काम गर्ने कम्युनिटीमा बुझाउन सक्नु पऱ्यो। अनि त्यसको लागि त हामी लार्ज स्केलमा सुरुमा गर्न सक्दैनौँ। पहिले एउटा पर्टिकुलर कम्युनिटीबाट चाहिँ हामीले पाइलटै गर्ने हो। त्यो उहाँहरूले सबै कुरा सिकाइसकेपछि अनि बल्ल अरू मान्छेले पनि सिक्छ, अनि हामीले त्यो अब स्केल अप गर्ने हो, होइन? अनि हुम्लामा हामीले गर्न खोजेको त्यही, we want to, अब के भन्छ, यो झट्टै त्यहाँ भएको सिस्टमले मात्र युज नगरेर चाहिँ यो सबै पहिला तयारी गरेर, पूर्व तयारी भन्छौँ नि हामीले, इन्भाइरोमेन्टल कम्पोनेन्टहरू हामीले कसरी एड्रेस गर्ने, बीको आफ्नो इकोलोजिकल पर्सपेक्टिभबाट कसरी उ गर्ने, यो सप्लाई चेनको इस्युहरू कसरी, हुम्लाबाट काठमाडौँ हनी ल्याउन सजिलो छैन। त्यो सप्लाई चेनको इस्यु, क्वालिटी कन्ट्रोलको इस्युहरू छ, अनि रेभेन्यू अब सेयरिङ, अनि यो फेयर प्राइसको कुराहरू होला त्यहाँ फेरि, होइन? त्यो अनि यो अनि अर्को चाहिँ फेरि हामीले इन्डिपेन्डेन्ट गरेर पनि भएन, लोकल गभर्मेन्टसँग कस्तो खालको कोलाबोरेसन बनाएर चाहिँ, होइन, गभर्मेन्टको चाहिँ कसरी ल्याउने छ त्यो उसमा चाहिँ लङ टर्ममा स्टेवार्डसिप, त्यो क्वेसनहरू होला। अब अहिले चाहिँ सिङ्गल साइडबाट चाहिँ जान्छ जस्तो लाग्दैन। किन भन्दाखेरि यो सेक्टर चाहिँ एकदम कनेक्टेड छ, एकदम वेल कनेक्टेड छ।
अनि टु मेनी इथिकल डिसिजन लिनुपर्छ जस्तो पनि।
धेरै हुन्छ त्यो।
अनि डिसिजन फटिग हुन्छ होला कहिलेकाहीँ त।
त्यो हुन्छ नि तपाईँको। किन भन्दाखेरि one of the big question चाहिँ अब एक्साइटमेन्टमा काम हुँदैन। त्यसको चाहिँ अघि तपाईँले भने जस्तै अब 5-6 वर्षपछि चाहिँ त्यसको चाहिँ आउन सक्छ क्या त्यो इफेक्ट, होइन? त्यो हिसाबले अब हामीले कसियस हुनुपर्छ, कसियस चाहिँ हुनु पऱ्यो मेन चाहिँ।
अहिले हजुरले कसरी काम गरिराख्नु भएको छ? Like you have registered a company, त्यो कम्पनीको थ्रु काम हुन्छ?
हामीले चाहिँ कम्पनी रजिस्टर गरेका छैनौँ, होइन? तर अबको फ्युचर चाहिँ त्यही नै हो, अब not for profit company नै बनाएर जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि यो
अहिले चाहिँ सब इन्डिभिजुअलै हो आफ्नो नाममा?
होइन, अहिले त हामीले अहिले के हाम्रो चाहिँ थर्ड पोल कन्जर्भेन्सी, हाम्रो जुन मेन एनजिओ छ।
ए, that is NGO.
NGO, यो चाहिँ एनजिओको थ्रुबाट चाहिँ हामीले यो सबै not for profit एक्टिभिटिजहरू गर्ने हौँ। तर not for profit एक्टिभिटिजले चाहिँ यस्तो खालको कमर्सियल इन्टिटीमा चाहिँ ऊ टेक अन हुन पाउँदैन। त त्यसको अल्टरनेटिभ भनेको चाहिँ not for profit company हो, किन त्यहाँ चाहिँ
You can make profit, but then You can only use provide dividend.
you cannot distribute it.
You have to reinvest back.
We have to invest back to what we are doing, होइन? त त्यो मोडल चाहिँ ठिक हो जस्तो लाग्छ। अनि यस्तो चाहिँ यो चाहिँ हामीलाई लोकल लेभलमा पनि हुन्छ यो चाहिँ, त्यो भएर त सजिलो हुन्छ।
अनि त्यो त पहिला पहिला यो जस्तै फर इक्जाम्पल यसो रिफ्लेक्ट ब्याक गर्ने हो भने त हाम्रो हिस्ट्रीमा पनि त जस्तै फर इक्जाम्पल आमा समूह, अनि त्यसपछि यो वन विकास समिति त कम्युनिटीले नै टेक केयर गर्ने, कम्युनिटीले नै रिवार्ड गर्ने, कम्युनिटीले नै बाँड्ने। अनि बच्चामा मलाई ऊ खेलेको याद छ कि त्यो ढुकुटी खेल्दा, होइन, सबैजना आएर हुन्छ नि, सबैजनाको ट्रस्ट छ, सबैले एकअर्कालाई चिन्छ, कोही भाग्दैन, होइन? अनि त्यो चाहिँ त्यही त्यस्तै त्यस्तै हो नि, होइन?
अब अहिले हाम्रो यो कम्युनिटीको कुरामा अब हामी अझ इलेबोरेट गरौँला, कस्तो खालको, होइन, कस्तो खालको डाइभर्स कम्युनिटी चाहिँ हामी काम गर्दैछौँ त भनेर, होइन, कस्तो खालको कम्युनिटी चाहिँ हामीले बिल्ड गर्न खोज्दैछौँ भनेर। त्यो चाहिँ त्यही नै हो। नेपालमा चाहिँ अब एउटा चाहिँ मेन चाहिँ त्यो च्यानल गर्ने त चाहियो, किनभने लिगल बेसिसमा बस्ने हो भने चाहिँ ट्याक्सेसनको कुराहरू हुन्छ, प्रडक्ट क्वालिटी एसुरेन्सदेखि लिएर सबै गभर्मेन्ट कम्प्लाइन्सहरू पनि मिट गर्नु पऱ्यो। त्यो चाहिँ इन्डिभिजुअल लेभलमा हुन सक्दैन। त्यो चाहिँ हामीले केही इन्टिटी चाहियो, इन्टरप्राइज चाहियो। तर गाउँमा चाहिँ अहिले पछिल्लोचोटि चाहिँ समूहहरू छ, होइन, कृषि समूह छ, महिला समूह होला, युवा समूहहरू, अनि अर्को चाहिँ कोअपरेटिभहरू पनि छ, भिलेज कोअपरेटिभ्सहरू। अब हाम्रो अर्को चाहिँ कम्युनिटी फरेस्टहरू भइहाल्यो, सामुदायिक वन त नेपालको one of the dominant इन्स्टिट्युसनै हो ग्रासरुट लेभलमा चाहिँ। युथ क्लबहरू भयो, इको क्लब, हामीले चाहिँ हाम्रो इको क्लबहरू पनि छ। अब हामीले चाहिँ हामीसँग भएको यो नेटवर्कलाई चाहिँ कसरी एक्टिभेट गर्ने भन्ने हो। सबैले चाहिँ इन्कम जेनेरेट गर्न खोजिरहेछ, त्यो नगरेको होइन, तर त्यहाँ पनि अलिकति कस्ट छ। अनि त्यो मेन्टेनेन्स छ, त्यो अपरेसनको कुरा नजानेर हुनसक्छ कतिपय कुराहरू।
ट्रेनिङको कुरा।
हाम्रो गोल भनेको चाहिँ त्यही भएर हामीले चाहिँ फर्स्टमा चाहिँ सेक्टरल आइडेन्टिफिकेसन भन्छौँ, फिजिबिलिटी एसेसमेन्टै हो, कुन कुन फिजिबिलिटी हुनसक्छ। अनि लोकल्ली बेस्ट प्र्याक्टिस भएकोहरू कसले गरिरहेछ त, स्मल स्केलमै होस् न, त्यो आइडेन्टिफाई गर्छौँ। अनि त्यो पछि चाहिँ अनि कस्तो खालको लोकल इन्टरप्राइज अथवा इन्स्टिट्युसनहरू चाहिँ एक्जिस्टेन्समा छ जसले चाहिँ ह्यान्डल गर्न सक्छ लङ टर्म बेसिसमा, त्यो आइडेन्टिफाई भइसक्यो हामी के गर्छौँ भने हाम्रो नेटवर्क बनाउँछौँ हाम्रो चाहिँ। अनि त्यो नेटवर्कलाई चाहिँ अनि कपासिटी बिल्डिङबाट फेरि हाम्रो चाहिँ सुरु हुन्छ। त्यो हाम्रो प्लान चाहिँ त्यही नै हो।
कहिलेकाहीँ यो के अरे, पहिला पहिला चाहिँ एउटा मैले चाहिँ दिमागमा के बुझ्थेँ भन्दा, जस्तै फर इक्जाम्पल नियमहरू हुन्थ्यो नि, जस्तै फर इक्जाम्पल मुस्ताङमा मुस्ताङभन्दा बाहिरको मान्छेले आएर जग्गा किन्न नपाउने, त्यस्तो त्यस्तो नियमहरू छ नि त, होइन?
छ, धेरै।
अनि कुनै कम्युनिटीमा आएर बाहिरकोले गर्न नपाउने मा चाहिँ मलाई चाहिँ कस्तो बन्देज लगाइदिएको होला किन जस्तो लाग्थ्यो, होइन? तर कम्युनिटीको पर्सपेक्टिभबाट हेर्दा, ओनरसिपको पर्सपेक्टिभबाट हेर्दा, फेरि लङ टर्म सस्टेनेबिलिटीको पर्सपेक्टिभबाट हेर्दा it makes so much sense के है। जस्तै फर इक्जाम्पल अब यो हुम्लामा हुम्लाकै मान्छेले गर्यो, हुम्लाकै मान्छेले कमायो, हुम्लाकै मान्छेले गिभ ब्याक गर्यो भने त त्यो सस्टेनेबल भयो, त्यो लङ टर्म भयो र त्यो चाहिँ बेटर आइडियल सिचुएसन भयो कि, होइन?
भयो। मान्छेले चाहिँ अब नेपालमा चाहिँ यताउता अब प्रपर्टी ओन गर्न पाउनुपर्छ, तर प्रब्लम के हो, जस्तो म एउटा हुम्लाको सानो इक्जाम्पल दिन्छु। मैले पढेको न्युजमा, I don't know, like I cannot confirm this, तर के भएर हुम्लामा जग्गा किनेर क्या बाहिरको मान्छेहरूले, किन भन्दाखेरि त्यहाँ जग्गा किनेपछि नागरिकता हुम्लाको लिएर ऊ चाहिँ चाइना काम गर्न जानु पाउने भयो अथवा ट्रेड गर्न जानु पाउने, किन हामी त टिबेट एक वर्ष बस्नु पाउँछ।
ए ओके, हुम्लाको के अरे ऊ भयो
हुम्लाको अब बोर्डर टाउनको मान्छेहरूले, तर अरूको हकमा मलाई थाहा छैन, हुम्लाको हकमा चाहिँ हामी चाहिँ गएर त्यो भित्रको टिबेटन टाउनमा, बुराङ भन्ने टाउनमा चाहिँ एक वर्षसम्म बस्न पाउँछौँ।
लिगली?
लिगली बोर्डर पास हुन्छ हाम्रो। तर त्यो बोर्डर पास चाहिँ हुम्लाको सिटिजनले पाउने हो। अब त्यस्तै बझाङमा होला, I don't know, दार्चुलामा होला, होइन, हुनुपर्छ त्यो चाहिँ। अब बोर्डर नजोडेको जो चाहिँ त्यस्तो एक्सेस नभएको मान्छेहरू चाहिँ कतिपयहरू, सबै मान्छे वेलबिङ हुँदैन नि।
हो नि।
अब कतिपय मान्छेहरू चाहिँ त्यहाँ काम गर्न अपर्च्युनिटी देख्छ उनीहरू, अपर्च्युनिटी छ पनि। अब त्यसको लागि त हुम्ली सिटिजन हुनु पऱ्यो नि। अब हो, त्यो चाहिँ अब कतिपय केसमा चाहिँ त्यो रिस्क त्यहीँको लोकल मान्छेहरूले रिस्क फिल गर्न सक्छ। जग्गा किन, नागरिकता बनाऊ, जाऊ, प्रब्लम भएन, तर माथि क्रिमिनल एक्टिभिटिज गरिदियो भने क्राइम के ओभरअल मान्छेले फरक पऱ्यो क्या फेरि।
भोलि गएर त उसलाई फरक पर्ने हो नि त, होइन?
अब त्यस्तो खालको रिस्कहरू देखेर पनि हुनसक्छ। कतिपय मान्छेहरूले चाहिँ यो अलिकति, होइन, तपाईँको रेजिस्टेन्ट राखिदिन्छ त्यो उ गर्नलाई। अर्को चाहिँ अपर्च्युनिटीको कुरा पनि हुनसक्छ। बाहिरबाट दियो, एकदम बिग इन्भेस्टमेन्ट ल्याएर उसले चाहिँ पुरै त्यो सेक्टरै कब्जा गर्यो भने त कसले के गर्ने त?
हो, यो मैले उमा पढिरहेको थिएँ, अहिले यो युएसमा हुवावे, के अरे, हवाईमा त्यस्तै भइरहेको छ अरे कि people are going and buying land, apartments for so expensive कि त्यहाँ हवाइनको local people are not being able to afford
त्यो रिस्क हुन्छ।
ऊ गरे कि, किन भन्दाखेरि ठुल्ठुलो बिलियनरहरूले गएर ठुल्ठुलो अपार्टमेन्ट किनेर एम्टी राखिदिने गरे, होइन?
सेट।
होइन, त्यहाँ चाहिँ अनि त्यस्तै that's one example नि त, होइन? कम्युनिटी फर्स्ट भएन
यो हो जस्तो लाग्छ, किन लोकल कम्युनिटी त लोकल्ली सोच्ने हो नि, हामी इन्टरनेसनली सोचेर त्यो कुरा गरेर हुँदैन नि।
हुँदैन नि।
होइन, किन भन्दाखेरि लोकल आफ्नो इथिक्स हुन्छ, लोकल कल्चर हुन्छ, उसको अपब्रिङ्गिङदेखि लिएर सोसियल कोहेसिभनेस, होइन, त्यो सबै हुने हुन्छ नि त्यहाँ त।
अनि जुन ठाउँमा यो सेन्ट्रल ल पुगेको, यो सेन्ट्रल के अरे कानुन पुगेको हुँदैन, त्यहाँ चाहिँ त्यो लोकल कानुन, लोकल इथिक्स, किन भन्दा एकअर्कालाई त पुर्खौलीदेखि चिनिएको हुन्छ। अनि त्यो सोसल सेटिङ्सले नै बाँधिन्छ कि के गर्नु हुन्छ, के गर्दैन हुन्न होइन?
हाम्रो वेस्ट अझ वेस्ट नेपालमा त्यो अझ डोमिनेन्ट छ, होइन? तपाईँको यो हाम्रो यो पश्चिम नेपालमा त अझ त्यो एकदम सोसियल चाहिँ एकदम डोमिनेन्ट हो क्या त्यो चाहिँ।
त्यसको बोथ प्लस एन्ड माइनस छ, होइन?
अनि सबै छ, प्लस एन्ड माइनस। अब त्यो सोसाइटी इभल्भ त्यसरी नै हुने हो।
त्यसरी नै हुने हो।
अनि टाइम लाग्छ, होइन? एकैचोटि झटपट हामीले चेन्ज गरेर हुनेवाला पनि छैन।
हो, त्यही भएर त्यहाँको मान्छे बाहिर आएर संसार देख्छ, बुझ्छ, सिक्छ, अनि ऊ फेरि त्यहाँ जान्छ, अनि त्यहाँ चाहिँ उसले इभल्भ गराउँछ।
त्यहाँ जानु पर्यो, फर्केर आउने आँट गर्नु पर्यो, होइन? तपाईँको त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई। हामीले ट्राई गर्ने हो, चेन्ज आउँदैन। I mean like change आउन सजिलो छ हाम्रो। म यताउता जान्छु, कहिलेकाहीँ साथीहरूसँग कुरा गर्छु, फ्रस्ट्रेसन, हामी सबै फ्रस्ट्रेसनमा छौँ क्या।
सम फर्म अफ पेसिमिजम छ कि।
हो।
होइन?
तर टाइम लाग्छ नि।
हो।
होइन?
हो, यो यही कुरामा अस्ति मैले जस्तो अहिले एउटा के अरे one of our clip is going viral on Facebook कि, होइन? अनि मैले त्यहाँ चाहिँ नेरेटिभ गफै गर्दा गर्दा मैले के भनेको छु भन्दाखेरि संसारभरि गाह्रो छ, जहाँ पनि गाह्रो छ, होइन? जहाँ पनि गर्न मिहिनेतै गर्नुपर्छ, होइन?
हो।
अनि नेपालमा पनि गाह्रो छ भने विदेशमा पनि गाह्रो छ। यदि तिमी नेपालमा केही गर्न सक्दैनौ भने तिमीले विदेशमा पनि गर्न गाह्रो होला नि त।
गाह्रो गाह्रो।
भनेर मैले त्यो भन्दैछु। अनि नेरेटिभ चाहिँ कस्तो छ भन्दा नेपालमा गर्न सक्दैन, तिमी विदेशमा पनि गर्न सक्दैनौ टाइपको नेरेटिभ गइदिएछ, होइन? अनि I'm getting a lot of hate comments from people who are abroad maybe के, because they took it personally, ए हामीले नेपालमा गर्न नसकेर छोडायो र नेपालमा अपर्च्युनिटी नभएर छोडायो टाइपको भयो नि त, होइन? अनि एनिवे, अब I think अनि अहिलेको कन्टेक्समा चाहिँ सो हजुरले भन्नु नि त फर्केर जान पऱ्यो भन्ने भयो नि त, होइन? त्यो फर्केर किन जान्छ भन्दाखेरि त्यहाँ के अन्टरप्रिनियल, त्यहाँ के उसले जुन जस्तै काठमाडौँमा बसेर कमाउने सक्ने कुरा चाहिँ उसले हुम्लामै गएर दामी गर्न सक्छ, कम्युनिटीलाई गिभ ब्याक दिन सक्छ, ऊ फर्केर जान्छ नि त। ऊ काठमाडौँमै बस्ने या ऊ विदेश जाने, युरोपमा जाने कारण के भन्दाखेरि चाहिँ he or she does not see a value at home because back home त्यो अपर्च्युनिटी एक्सप्लोर भएको छैन, जुन चाहिँ I think you guys are trying to do.
अपर्च्युनिटी कम छ। We are trying, होइन, तर अब जेनरली अब हामीले यो इन्स्टिट्युसनल ब्लकेडहरू, अब हामीसँग रिस्ट्रिक्सन धेरै छ। एउटा चाहिँ युथहरू अलिकति छिटो आत्तिनेको कारण पनि हामीसँग त्यो रिस्ट्रिक्सनहरू भएर पनि हुनसक्छ, I don't know, होइन। किनभने अब क्यापिटल हुँदैन, अब जो गरेर अब त्यो क्यापिटल जम्मा गरेर इन्भेस्ट गर्यो, टेक अन हुँदैन, होइन। अनि अर्को चाहिँ हाम्रो चाहिँ यो ब्याकअप सिस्टम छैन।
छैन।
त्यो भएपछि त्यो एक लेभलको रिस्क छ हामीसँग, त्यो नभएको होइन। अर्को चाहिँ त्यो के भन्छ, अर्को चाहिँ अब इन्स्टिट्युसनल अरेन्जमेन्ट च्यालेन्जेसहरू छ, होइन। अब त्यो कुराहरू युथहरूलाई अलिकति नेपालमा च्यालेन्ज नभएको होइन, च्यालेन्ज छ, तर एट the same time यदि हामीले गर्न चाहेर प्यासन चाहिँ चाहियो, अलिकति पेसेन्स पनि चाहियो, प्यासन पनि चाहियो। त्यो चाहिँ नहतारेर, होइन, छिटो छिटो नआत्तिएर गऱ्यौँ भने चाहिँ फेरि ब्रेक थ्रु पनि गर्न सक्छौँ।
सो do you, के अरे, meet youth back in Humla जाँदाखेरि त्यहाँ युवाहरू छन्?
हाम्रोमा छ, अब कमै छ।
त्यो पनि च्यालेन्ज हो है, किन भन्दाखेरि अहिलेको let's say, trying to make it a nice, अहिलेको हामीले बुढाहरूलाई सिकायौँ, होइन, अनि त्यो सिकाएको कुरा चाहिँ नयाँ जेनेरेसनलाई सिकाउनको लागि नयाँ जेनेरेसन छैन भने त त्यहाँ त हजुरको त वर्षौँको मेहनत त खर्च जाने हो नि त।
त्यो रिस्क छ, होइन, त्यो हरेक कुरामा चाहिँ त्यो रिस्क चाहिँ हुन्छ। किन भन्दाखेरि यो कन्जर्भेसन भनेको त अलिकति यो के भन्छ, यो अलि मच्योरले सिकाउने हो, युवा चाहिँ दौडिने हो नि त।
हो।
होइन, हामीले त अलिकति स्ट्रङ लेग चाहियो, एक्टिभ लेग चाहियो, त्यो च्यालेन्ज चाहिँ छ। त्यो चाहिँ हामीले पनि फेस नगरेको होइन, गरिरहेछौँ। तर एट the same time अब त्यो कुराले एड्रेस गर्नलाई चाहिँ हामीले यो हाम्रो चाहिँ यो युथ इम्पावरमेन्ट भन्छौँ, त्यही भएर हाम्रो स्कुलमा प्रोग्राम गर्नुको कारण, युथ क्लबहरूसँग धेरै प्रोग्राम गर्नुको कारण, अनि प्लस त्यो कम्युनिटी इन्स्टिट्युसन, कम्युनिटी फरेस्ट जस्तोहरूसँग काम गर्नुको कारण पनि त्यही हो। किन भन्दाखेरि त्यो इन्स्टिट्युसन चाहिँ खाली हुँदैन भन्ने हो क्या। भोलि अब कमिटीको मान्छे नहोला, म एउटा सामुदायिक वनको अध्यक्ष, भोलि म अध्यक्ष नहोला, तर अर्को मान्छे आउँछ नि अध्यक्ष हुनलाई, त्यो इन्स्टिट्युट त भ्याकेन्ट हुँदैन नि। त्यही भएर हामीले एउटा देखेको एउटा भायबल अपर्च्युनिटी, होइन, अब हामी एउटा आश भनौँ न, होप देखेको भनेको यो कुरामा चाहिँ हो।
Is building multiple इन्स्टिट्युसनहरू।
हामी चाहिँ मल्टिपल इन्स्टिट्युसनहरू काम गर्छौँ। के मानेमा भन्दाखेरि त्यहाँ चाहिँ एकदम बेस्ट लिडरसिप चाहिँ, हामीले विस गरेको बेस्ट लिडरसिप चाहिँ भोलि छोडेर जाला, तर त्यो भ्याकेन्ट चाहिँ हुँदैन है। त्यो चाहिँ जहिले पनि अर्कोले आएर रिप्लेस गर्छ। तर हाम्रो चाहिँ के हो भने हामीले चाहिँ कन्टिन्यू हाम्रो जुन इफोर्ट छ त्यो चाहिँ लगाइराख्नु पर्यो। किन भन्दाखेरि at the end institutional resilience चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो जस्तो लाग्छ, जुन चाहिँ हामीले बनाउन सक्नु पर्यो। मान्छे आउँछ, चेन्ज हुन्छ, त्यसले चाहिँ पर्फर्मेन्स, होइन, तपाईँको आउटपुट इम्प्याक्टमा फरक पर्ला, तर इन्स्टिट्युसनल अरेन्जमेन्टमा चाहिँ त्यो त्यति धेरै फरक नपर्ला। यदि इन्स्टिट्युसन सस्टेन भयो र हामीले उसलाई चाहिँ कम्युनिटी, रियल कम्युनिटी सेन्स अथवा रियल कम्युनिटी कन्जर्भेसनको कन्सेप्ट चाहिँ हामीले त्यसमा चाहिँ अब सिड इन गर्न सक्यौँ भने त्यो चाहिँ सर्भाइभ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो अपर्च्युनिटी हो, हामीले एक्सप्लोर गर्ने हो, हुन्छै भन्ने छैन, नहुन पनि सक्छ, होइन। अब we have to try.
Literacy लेभलले पनि फरक पार्छ होला है, मतलब त्यही भएर I think education हुनु कति इम्पोर्टेन्ट छ।
इम्पोर्टेन्ट यस्तो छ, अब एडमिन रिलेटेड काममा इम्पोर्टेन्ट छ, कतिपय केसमा चाहिँ राम्रो पनि छैन।
जस्तै?
अब जस्तै अब नट अल, होइन, कतिपय केसमा चाहिँ अलिक पढालेखाहरू चाहिँ अब फिल्डमा नदौडिन नमान्ला, अलिकति बढी डेस्क वर्क डिमान्ड गरिदेला, तर त्यो होइन नि। किन भन्दाखेरि मान्छेको आफ्नो आफ्नो अब बुझाइ पर्सेप्सन हुन्छ, कतिपय केसमा चाहिँ त्यस्तो मामलामा चाहिँ गाह्रो पनि हुन्छ क्या। किन भन्दा यो कन्जर्भेसन सेक्टर भनेको त it's a very basic sector.
के अरे, एउटा हजुरले अघि एउटा टर्म दिनुहुन्छ नि, फुट ड्रिभन हो कि deep foot?
Mud and boot हो यो त।
Mud and Mud and boot.
boot on mud, होइन? Mud and boot biology भन्छ हामीले। त्यो चाहिँ अब अलिकति हिँडेरै जाने, बुट अन मड भनौँ न अझ सजिलो, होइन? Everyone have to dirt their boot, के भन्छ नि त्यस्तै। त्यो भने हुँदैन। किन भन्दाखेरि कन्जर्भेसन गर्ने हो भने कम्युनिटीमा जानै पर्छ, वाइल्ड लाइफको हेबिटेटमा जानै पर्यो, त्यो भनेको हिँड्नै पर्छ क्या त्यो, होइन? अथवा कनेक्ट हुनै पर्यो इन the sense. अब त्यो जानै हिँड्ने मात्र कुरा होइन कि हामीले भन्न खोजेको चाहिँ अझ कनेक्ट हुनु पर्यो दुईवटा कुरासँग। हामीले चाहिँ हाम्रो आफ्नो नेचुरल इन्भाइरोमेन्टसँग कनेक्ट हुनु पर्यो, हामीले आफ्नो यता ह्युमन सोसाइटी र कम्युनिटीसँग कनेक्ट हुनु पर्यो। यो दुईवटा कुरामा चाहिँ हामी कनेक्ट हुन सक्दैनौँ भने त हाम्रो मोटिभेसन पनि आउँदैन नि। फर वाट भन्ने हो नि, जबको लागि जब गर्नु भएन, होइन? हामीले कुनै कुरा गऱ्यौँ भने चाहिँ प्यासनका साथ गरौँ, चेन्ज ल्याउँ न। त्यो चेन्ज नआउन सक्छ, होइन? त्यो change most of the cases आउँछ भन्ने ग्यारेन्टी पनि हुँदैन। हुने भए त सबै थोक राम्रो भइहाल्थ्यो नि। तर त्यही भएर मेन चाहिँ होप हो, अनि हामीले ट्राई गर्ने हो, ट्राई गर्न चाहिँ छोड्नु भएन।
Do you think हजुरको स्टोरीले चाहिँ हुम्लाको युथहरूलाई केही एउटा जस्तै फर इक्जाम्पल हुन्छ नि, अब हुम्ला हाम्रै सामु जन्मेको, हाम्रै सामु हुर्केको, हाम्रै जस्तै अनुहार भएको, हाम्रो जस्तै नाम भएको मान्छे देश विदेश घुमेको छ, अवार्ड पाएको छ, ग्रान्ट पाएको छ होइन, अनि फेरि फर्केर घर आएको छ, कम्युनिटीमा आएको छ, केही गरौँ भनेर आएको छ, जोसाइरहेको छ, मोटिभेट भएर आएको छ। Do you think you sense त्यो त्यहाँको local kids looking up to you?
होइन, मलाई त्यो चाहिँ एक्ज्याक्टली थाहा छैन, तर मेरो अहिले टिमको कुरा गर्नुहुन्छ भने सबै हुम्लाको हो।
Okay, nice.
उनीहरू चाहिँ अलिक प्यासनेट, इन्ट्रेस्टेड भएरै टिममा आएको हुनुपर्छ। किन भन्दाखेरि Very young people.
These are all like young people.
I think we are one of the under 30.
Under 30. हजुर नै हो क्या सबभन्दा बुढो?
मै अब म अझ बुढो हुँ होइन, अरू त यङ छ, एकदम भेरी फ्रेस ग्रेजुएट। हाम्रो सिटिजन साइन्टिस्टहरू पनि भेरी यङ। किन भन्दाखेरि त्यो चाहिँ अब यो स्नो लेपर्ड चाहिँ एकदम दुःख, स्नो लेपर्डको फिल्ड चाहिँ एकदम गाह्रो छ। यो चाहिँ स्पेसली हुम्ला जस्तो ठाउँ जहाँ चाहिँ हामीले आफ्नो लजिस्टिक बोकेर जान्छौँ नि, पानी परेपछि त सबै भिजिहाल्छ। किन भन्दाखेरि यो थोरै हुँदैन, हिउँ पऱ्यो भने सबै थोक भिज्छ। तर त्यस्तोमा पनि गिभअप गर्दैन। सुत्नलाई त त्यहाँ बेड त हुँदैन, त्यहाँ होटल त हुँदैन, आफ्नो स्लिपिङ ब्याग आफै बोक्ने हो, टेन्टमा सुत्ने हो, खाना पनि भएको रासन खाने हो, छुट्टै त्यो लेभलको चाहिँ हुँदैन। कतिपय केसमा त कस्तो हुन्छ, रासन सिद्धिएपछि त अझ तपाईँको हाफमा स्विच गर्नुपर्छ होइन, सिङ्गल मिल खानु पऱ्यो।
Has there been त्यस्तो
त्यो धेरै इन्सिडेन्ट हुन्छ त्यस्तो कुराहरू त्यस्तो।
भनेपछि त टिमको मोराल पनि त अब त्यो खानै पाएको छैन भने, मतलब हाफै एक वान मिल डे गरेर आएको छ भने त त्यो त मोराल पनि कति, now these are the challenges.
त्यो Challenge हो क्या, त्यो हामीले सोचे हुँदैनौँ। जस्तै माउन्टेनमा कस्तो हुन्छ, हाम्रो त फिक्स, हामीले त आइटिनेरी हामीले पनि बनाएर जाने भने ल हामी 15 डेजमा यहाँ पुग्ने भन्ने हुन्छ, बाटोमा केही गडबड भइदिन्छ, पुग्दैन, नपुग्न साथ त रासनै पनि पुग्दैन, त्यो डाउन भयो क्या हामी चाहिँ। अनि अर्को कुरा चाहिँ it's very physically demanding, every day केही नभए पनि 1000-1500 मिटर अप डाउन हुनु पऱ्यो, बढी हुन्छ अझ 2000-3000 मिटरसम्म गेन हुन्छ कहिलेकाहीँ त। भनेको त हाम्रो अहिलेसम्मको हुम्लाको हाम्रो एक्सपिरियन्समा चाहिँ सबभन्दा मिनिमम हिँडेको भनेको हाम्रो चाहिँ 8 घन्टा त्यस्तो होला एभ्री डे, 10 घन्टा त कट्छ कट्छ, किनभने जाने हो त्यो भिरमा बाटो भने जस्तो बाटो हुँदैन, अनि खोला तर्नुपर्ने हुन्छ, त्यो गर्दा गर्दा ढिलो हुन्छ क्या, त्यो फिजिकली डिमान्डिङ छ। तर गएको 3 वर्षमा हाम्रो टिमबाट त्यो लेभलको कम्प्लेन आएको भने they are passionate भन्ने बुझ्नु पऱ्यो मैले होइन।
एक्ज्याक्टली.
किन भन्दाखेरि we are not paying all the best salary, अब त्यो एकदम त्यो लेभलको बेस्ट स्यालेरी पनि होइन, तर त्यो मान्छेमा अब त्यो एउटा भाइब छ उनीहरूमा होइन, त्यही भएर पनि अब त्यो टिममा टिकेको जस्तो उनीहरूले कन्ट्रिब्युट गरे जस्तो लाग्छ। अब त्यस्तो धेरै मान्छेहरू चाहिँ हामीलाई चाहिँ चाहियो।
तर यो अब जस्तै फर इक्जाम्पल कोही हुम्लाको मान्छे बवाल पढिरहेछ, उसले संसारभरि अपर्च्युनिटी पाइरहेको छ, तर ऊ हजुरसँग आएर काम गरिरहेको छ भने यतिसम्मको सस्टेनेबल हुनु पऱ्यो कि उसले त्यहाँ काम नगरेर यहाँ काम गर्दाखेरि उसले फाइनेन्सियल चाहिँ केही कम्प्रोमाइज गर्न नसकोस् कि, त्यो चाहिँ अब च्यालेन्ज भयो।
अब त्यो च्यालेन्ज हो, एक्ज्याक्टली। अर्को च्यालेन्ज त्यही हो। किन भन्दाखेरि मैले पनि त्यो क्लियरली त्यही नै भन्छु, यो प्लेटफर्म हो होइन, you work with us, that's fine, तर राम्रो अपर्च्युनिटी पायो भने जानुपर्छ नै भन्ने हो। किनभने मान्छेको त्यो पर्सनल ग्रोथलाई त हामीले रोक्नु भएन।
पाइएन।
हाम्रो एम भनेकै त्यो लिडरसिप निकाल्ने हो क्या तपाईँको होइन। हुम्लामा हामीले के एउटा अर्को हाम्रो ट्राई भनेको अब अहिले त हामीसँग अलिक फन्डिङ रेस्ट्रिक्सन भएर हामीले प्रोग्रामहरू स्केल अप गर्न सकेनौँ, तर हामी ट्राई गरिरहेको छौँ फन्ड ल्याउनलाई। त्यो किन भन्दा के को लागि भन्दाखेरि लिडरसिप बनाउनलाई हो, like let's build next generation of leadership भन्ने हो। स्कुलमा हामीले पढाउनु, हल्ला गर्नु, त्यो कन्जर्भेसन अवेरनेस रेजिङको लागि मात्र होइन, मान्छेको इन्ट्रेस्ट थाहा पाउनु पऱ्यो उनीहरूले यो सेक्टर के हो भनेर। पहिला पहिला अब म चाहिँ फरेस्ट्री पढ्दाखेरि चाहिँ फरेस्ट्री सेक्टरमा गयो भने चाहिँ फरेस्ट्री सेक्टर हो होइन, रेन्जर अब अथवा अधिकृत प्रोजेक्टमा खायो भने चाहिँ जागिर भयो, तर वाइल्ड लाइफलाई त सेक्टरै मान्दैन नि। हाम्रो त सोसाइटी त्यस्तो हो नि त, वाइल्ड लाइफ पनि सेक्टर हुन्छ र पनि जब सेक्टर हुन्छ, मान्छेलाई थाहा छैन।
थाहा छैन।
होइन, त्यो त अब बनाउनु पर्यो, बनाइदिनु पर्यो।
यहाँ कसैले बनाउनु पर्यो, गएर सेक्टर बनाइदिनु पर्यो। होइन?
नत्र अब वन्यजन्तु पढेर जङ्गल गएर त्यो त जागिर मान्दैन नि, कसले पे गर्छ?
कसले पे गर्छ?
जागिर पनि मान्दैन क्या। त्यो भन्न खोजेको मान्छे त्यस्तो पहिला गरेकै छैन, अनि सोसाइटीले त देखेको कुरा उनीहरूले भन्ने त हो नि।
गरेकै छैन। हो, त्यसमा चाहिँ I think अब जुन यो मेरो यसो सोच्दाखेरि के होइन, पर्सनल ब्रान्डिङको कुरा आफ्नो, जस्तै अघि हाम्रो पडकास्ट सुरु हुनुभन्दा अगाडि हामीले कुरा गरेको थियौँ नि कि you write a lot, you read a lot, and then you try to publish at least once a year होइन। अनि त्यो कन्टेक्समा चाहिँ त्यो पब्लिस गरेर आफ्नो अथोरिटी बिल्ड भयो होइन, कुरा हेर्न पाइयो, अवार्डहरूमा अप्लाई गर्न पाइयो, ग्रान्टहरूमा अप्लाई गर्न पाइयो।
हाम्रो एक्सपर्टिज मेन्टेन गर्नु पर्यो, पाइयो। प्लस हामीले गरेको काम चाहिँ साइन्टिफिकली भ्यालिड बनाउनु पऱ्यो, सबभन्दा इम्पोर्टेन्ट चाहिँ।
हो, त्यो भयो भने कुनै युनिभर्सिटीले बोलाउला होइन, इन्टरनेसनल रिकग्निसन होला, युनिभर्सिटी आउला, थाहा होला होइन।
पढ्ला, नाम थाहा हुन्छ मान्छेलाई होइन। त्यो
सो त्यसलाई चाहिँ जस्तै फर इक्जाम्पल अलिकति आउटवर्ड, अलिकति इन्टरनेटको या ग्लोबल पर्सपेक्टिभबाट सोच्न सक्यो भने यहाँ गरेको स्टोरी त it can be a global story नि त होइन।
एक्ज्याक्टली। जस्तै अब अघि हामीले कुरा गरेर आएको कन्टेक्स्टै भनौँ न, हुम्लामा हामीले स्नो लेपर्डको नम्बर निकालिरहेको छौँ।
ओके।
त्यो नम्बर त मैले हुम्लाको लागि निकालेको होइन नि, हामीसँग कति छ भनेर चाहियो, एउटा साइन्टिफिक बेसिस चाहियो, किनभने कन्जर्भेसन प्रोग्राम कहाँनिर गएर डिरेक्ट गर्ने थाहा हुँदैन, त्यसको लागि त एउटा बेसिक नम्बर चाहियो, हामीले रिसर्च गर्ने हो। सँगसँगै त्यो डाटा त मलाई मात्र होइन नि, हामीले त्यो डाटा गभर्मेन्ट अफ नेपाललाई प्रोभाइड गरिरहेको छौँ, किनभने गभर्मेन्ट अफ नेपालले चाहिँ नेपालभरि कति हिउँ चितुवा छ भनेर नम्बर निकालिरहेको छ अहिले। हामीले त्यहाँ पनि हामीले कन्ट्रिब्युट गर्ने हो। तर वाइल्ड लाइफको केसमा यो नेपालको हिउँ चितुवा यो उसको फलानाको भन्ने हुँदैन नि। हुम्लामा हामीले गरेको साइन्टिफिक रिसर्च ग्लोबल रिसर्च हो, त्यसले चाहिँ ग्लोबल नलेज बिल्डअपमा जाने हो त्यो।
एक्ज्याक्टली। सो हजुरले ग्लोबलको लागि गरिदिनु भएको छ।
अब हामीले गर्नु त लोकल गऱ्यौँ, तर त्यो ग्लोबल भइदिन्छ क्या त्यो, किन भन्दाखेरि
त्यो चाइना पनि जान्छ कि नि त स्नो लेपर्ड त?
स्नो लेपर्ड चाहिने, तर मेथड अर्को जुन साइन्टिफिक रिगर त्यो चाहिँ लोकल हुँदैन, त्यो त इन्टरनेसनल हो नि। हामीले चाहिँ अब ग्लोबल्ली बेस्ट प्र्याक्टिस मेथडलाई नै एडप्ट गर्ने हो, त्यो भनेको चाहिँ जेमा पनि रेलिभेन्ट भयो क्या त्यो चाहिँ।
यो ऊ भने जस्तै भयो, जस्तै फर इक्जाम्पल एभरेस्टमा के अरे एभरेस्ट मेल्ट भएर धेरै भइरहेको छ नि त, यसले त संसारलाई असर पार्ने भयो नि त।
सबैले गर्छ नि।
भनेपछि त्यो कन्टेक्समा चाहिँ एभरेस्टमा भएको लियोपार्डको स्टोरीले त संसारलाई इफेक्ट गर्ने भयो नि त, होइन, टु सम एक्सटेन्ट?
होइन, त्यो गर्छ। नेपालमा ग्लेसियर मेल्ट भयो भनेर भएन नि, जस्तै होइन, यो क्लाइमेट चेन्जको कुरा गरौँ न।
एक्ज्याक्टली।
हामीले नेपालले चाहिँ हामीले गर्ने क्लेम के हो भन्दाखेरि हाम्रो चाहिँ इमिसनमा चाहिँ लेस देन 0.001% रोल छ, हामी चाहिँ सबैभन्दा बढी भिक्टिम भएको छौँ भन्छौँ, होइन? हामीले त्यही त भनिरहेछौँ नि, हाम्रो गभर्मेन्टले भनेको त्यही, हामी सबैले त्यही भन्छौँ। त्यो त हामीले गरेको होइन नि, तर हामी अहिले भिक्टिम त भएको छौँ नि।
अझ हामी यो त लाउडर हुन सकेको छैनौँ।
एक्ज्याक्टली।
जस्तै फर इक्जाम्पल एउटा दाइले मलाई के भन्नुभएको थियो भन्दाखेरि बङ्गलादेशले यति धेरै ग्रिन फाइनेन्स, ग्रिन फन्डिङ लिएर आएको छ अरे कि यो क्लाइमेट चेन्जलाई कनेक्ट गरेर, होइन, हामीले त लेभरेजै गर्न सकेको छैनौँ अरे कि। मतलब
त्यो हुनसक्छ त्यो, होइन त भन्न खोजेको अब त्यो चाहिँ यो हाम्रो लोकल इस्यु होइन, ग्लोबल इस्यु हो।
एक्ज्याक्टली।
होइन, हामी चाहिँ त्यसबाट टाढा बस्न सक्दैनौँ।
हो, अनि यो पनि कस्तो नाइस माइन्डसेट भयो क्या। जस्तै for example, what you're doing on Humla is obviously for the betterment of Humla, but then these scientific research are for the world.
It's a contribution to the world.
To the knowledge base of world.
नलेजको हिसाबमा, अरू कुरा होइन। फेरि स्पेसिसको हिसाबमा पनि हो, स्मल इफोर्ट चाहिँ कलेक्ट हुन्छ। जस्तै हाम्रो टिएक्स होइन, टिएक्स भन्छ, टिएक्स2 भन्छ, टाइगरको नम्बर डबल गर्ने कुरामा चाहिँ सबै अब टाइगर रेन्ज कन्ट्रिजहरूले कोलाबोरेसन गर्यो, होइन?
I think we are done, हामीले हामीले डबलै गऱ्यौँ।
नेपालले पनि गऱ्यौँ। हाम्रो टाइगर, हामीले हाम्रो टाइगर मात्र डबल गरेनौँ क्या, we contributed significant to global भन्ने हो क्या त्यो।
Global number of
Same with snow leopard. म हुम्लामा जोगाउँला, मनाङमा जोगाउँला, तर त्यो भनेको हाम्रो गभर्मेन्टले कमिटमेन्ट गरेको छ स्नो लेपर्ड कन्जर्भेसनको लागि जुन ग्लोबल कमिटमेन्ट छ नि, तर मेरो स्टेप त त्यहाँ पनि कन्ट्रिब्युट हुन्छ नि, त्यो भन्नु खोजेको।
गभर्मेन्ट स्मार्ट छ भने त उसले त के अरे फन्ड लिन पायो, ऊ ग्लोबल हुन्छ नि त।
सबै अब गभर्मेन्ट भन्दा साथ गभर्मेन्टले मात्र गर्ने होइन, तपाईँको त्यो लाइन रिसर्चरहरू जो whoever are working on specific species उनीहरूले गर्ने हो नि, सरकारले त सबै थोक आफैले गर्ने पनि होइन नि।
हो। अनि I think अब हामीले ऊ पनि भन्नु, जस्तै फर इक्जाम्पल अब चितुवा नेपाली भएन कि, चितुवाको सिटिजनसिप छैन कि, चितुवा त ग्लोबल हो नि, होइन?
सो त्यो एउटा स्पेस फेरि त्यो हरायो भने, हाम्रोबाट हरायो भने भोलि अरू ठाउँबाट पनि हराउन सक्छ, होइन? त्यो पकेट त बनाइराख्नु पर्यो। अनि अर्को चाहिँ नलेज बिल्डिङका जस्तै काम गर्ने एप्रोच फरक हुन्छ। जस्तै अब चाइनाको ल्यान्डस्केप, मङ्गोलियाको ल्यान्डस्केप, पाकिस्तान, इन्डिया, नेपालको ल्यान्डस्केप फरक हो, कम्युनिटी फरक छ, कन्टेक्स्ट फरक छ। अनि हामीले हाम्रो लर्निङ चाहिँ सेयर गर्दाखेरि अरू मान्छेहरूलाई त्यो इन्ट्रेस्ट हुनसक्छ, सिक्ने मौका पाउँछौँ नि हामीले। लर्निङ चाहिँ त्यस्तो हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि I think त्यो एउटा अपर्च्युनिटी पनि हो नि त, होइन? जस्तै फर इक्जाम्पल नेपालमा के गर्यो भने त मङ्गोलियामा या पाकिस्तानमा गएर, पाकिस्तानमा पनि त स्नो लेपर्ड होला नि त।
हुन्छ। नेपाल चाहिँ अब हाम्रो नेपालको चाहिँ प्राइड चाहिँ के हो भन्दाखेरि, होइन, हामीले गर्व गर्नुपर्ने कुरा चाहिँ स्नो लेपर्डको चाहिँ ग्लोबल रिसर्चहरू सबै नेपालबाट सुरु भएको हो।
ए, नाइस।
एकदम हाई लेभल रिसर्चहरू चाहिँ नेपाल चाहिँ लिडर थियो कि स्नो लेपर्ड रिसर्चमा चाहिँ फर लङ टाइम।
थियो भन्नुभयो, it's not anymore.
थियो। अब पछिल्लोचोटि हामीले नगरे होइनौँ, तर अब पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दा सानो एरियामा रिसर्च हुन्थ्यो, एकदम इन्टेन्सिभ हुन्थ्यो। मैले अघि भने जस्तै हामीले चाहिँ स्नो लेपर्डको एक्सपिरियन्स प्रोभाइड गर्छौँ, साइटिङ ग्यारेन्टी गर्दैनौँ भने जस्तै, किनभने मान्छे कनेक्ट हुन्छ नि त्योसँग। नेपालमा चाहिँ त्यो लेभलको स्टडीहरू पहिला धेरै हुन्थ्यो। अब अहिले चाहिँ वर्ल्डमा चाहिँ एउटा नलेजमा चाहिँ सिफ्ट आयो। कस्तो भन्दा उनीहरूले अब इन्टेन्सिटी होइन, स्केल चाहियो भन्छ क्या। अब हामीले चाहिँ एरिया पनि त्यस्तै खालको ठुलो कभर गर्न सक्नु पऱ्यो अहिलेको। अनि पछिल्लो चोटिमा चाहिँ नेपालमा स्टडी भएको छ, हामी हिजो लिडर थियौँ, तर अहिले पछिल्लो चोटि चाहिँ हामीभन्दा अझ एडभान्स लेभलमा चाहिँ अरू कन्ट्रीहरू गइसकेको छ क्या त्यो स्टडीमा चाहिँ, होइन? अब त्यो हिसाबमा चाहिँ हामीले आफ्नो लिगेसी मेन्टेन गर्नु पऱ्यो। त्यो भन्न खोजेको अरूसँग कम्पिटिसन गर्ने होइन, तर जुन लेभलको नलेज हामीले चाहिँ ग्लोबल वर्ल्डलाई चाहिँ नेपालबाट गएको थियो, त्यो चाहिँ कन्टिन्यू हुनु पऱ्यो भन्ने हो।
अनि त्यो that could be one of the, अब हुन्छ नि, हामीले अब मुनमा रकेट पठाउन नसकौँला, तर ग्लोबल नलेज बेसमा स्नो लेपर्डबाट त कन्ट्रिब्युट गर्न सक्यौँ।
गर्न सक्छौँ।
त्यसको आफ्नै भ्यालु छ।
आफ्नै भ्यालु हुन्छ। जस्तै स्नो लेपर्डको त नेपाल लिडरै हो पहिला, त्यसमा त डाउटै छैन होइन, जो कसले आर्ग्यु पनि गर्न सक्दैन। तर पछिल्लोचोटि चाहिँ अब अरू साइन्टिस्टहरू आयो, अरू कन्ट्रीहरूले पनि एकदम एडभान्समेन्ट गर्यो। तर त्यो भन्न साथ यसमा चाहिँ कम्पिटिसन हुँदैन। तर हामीले हाम्रो नेप्लिज कन्टेक्सको, नेप्लिज ल्यान्डस्केपको नलेज चाहिँ ग्लोबल्ली एक्सेसिबल गरिराख्नुपर्छ। अब हामी चाहिँ त्यसमा चाहिँ ब्याक हुनु हुँदैन भन्ने हो।
हो, अनि I think that is also good branding, intellectual branding हो नि त नेपालको ग्लोबलमा, होइन?
किनभने
साइन्टिस्टै के अरे बवाल लियोपर्डमा मलाई भन्न आएन, तर मैले भन्न खोजेको चाहिँ होइन, खतरा खतरा साइन्टिस्टहरू नलेज भएको, अनि नेपालबाट इन्फर्मेसन निकालिएको छ भने त के अरे त्यो पिरामिडमा त टप एक्सपर्ट त नेपाली नै हुने भयो नि त।
नेपाली थियो। अब नेपाल ल्यान्डै भनौँ न तपाईँको, होइन? अब हाम्रो त्यो टाइममा अब स्टडी स्नो लेपर्डको एक्सपर्टहरू अब अहिले युएसमा हुनुहुन्छ एकजना मदन ओली भन्ने, उहाँ त त्यहाँको वाइल्ड लाइफको चाहिँ एकदम टप प्रोफेसरमै पर्छ भनेर मैले सुनेको। त्यो टाइममा उहाँले स्टडी गर्नुभयो। अनि अब कतिपय केसमा चाहिँ अझ हाम्रो स्नो लेपर्डमा चाहिँ एकदम त्यो कमनली युज हुन्थ्यो मेथड, पहिला युज हुन्छ, अहिले अलिक कम युज हुन्छ। अब अहिले चाहिँ अलिकति एरा पनि चेन्ज भयो। त्यो मेथडै नेपालको सर्वेको बेसमा बनाएको मेथड हो क्या। ग्लोबल्ली स्नो लेपर्ड सर्वे गर्नलाई चाहिँ त्यही मेथड युज हुन्छ। त्यसलाई चाहिँ यो snow leopard information management system भन्छ, स्लिम्स भन्छ। त्यो चाहिँ नेपालको मुगुमा डाक्टर रोडनी ज्याक्सनले चाहिँ अब 1980sतिर स्टडी गर्दाखेरि बनाएको मेथड हो क्या। अनि त्यो चाहिँ स्ट्यान्डर्डाइज मेथड ग्लोबल्ली त्यही युज हुन्थ्यो स्नो लेपर्ड सर्वे गर्दाखेरि। त्यो जतिखेर जहिले मान्छे हिँडेर सर्वे गर्दाखेरि, साइन हेर्दाखेरि, किन त्यो त देख्दैन लामो टाइम। त्यो त्यस्तो खालको कामहरू चाहिँ हाम्रो यहाँ हाम्रो देशमा भएको छ पहिला। रेडियो कोलार, अब हिउँ चितुवा छोपेर जिपिएस राखेर ऊ चाहिँ कहाँ कहाँ डुल्छ भनेर ट्र्याक गर्ने वर्ल्डमा फर्स्ट नेपालमै भएको त्यो चाहिँ लङ्गुमै, हाम्रो यो मुगुमा भएको।
अनि हजुरले अघि जुन भन्नुभयो नि, हामीले अलिक हुम्लामा चाहिँ we are trying to calculate the number of snow leopard, त्यो कसरी कसरी, how do you identify, uniquely identify each चितुवा?
त्यो चाहिँ प्याटर्नबाट हो। हामीले क्यामेरा
कपडाको प्याटर्न, ए सरी, तिनीहरूको जिउको प्याटर्न।
जस्तै हामीले चाहिँ क्यामेरा ट्र्याप युज गर्छौँ। क्यामेराको चाहिँ अनि फोटोहरू चाहिँ अलिकति आइडेन्टिफाई हुने फोटोहरू, मेन चाहिँ फेस, पुच्छरको सेक्सन, यो फेसको सेक्सन अनि हातको प्याटर्नहरू, अगाडि हातमा चाहिँ उनीहरूको मार्किङहरू चाहिँ एकदम डिस्टिङ्क्ट हुन्छ।
ए, युनिकै हुन्छ।
युनिक हुन्छ, टाइगर जस्तै हो। अनि त्यसको आधारमा चाहिँ हामीले चाहिँ यो इन्डिभिजुअल निकाल्छौँ। अब जस्तै हुम्लामा चाहिँ हामीले 100वटा क्यामेरा राख्यौँ अरे, 100वटा क्यामेरामा चाहिँ अब 25-50वटा क्यामेराले हिउँ चितुवा खिच्यो भने त्यो पहिला सुरुमा त्यो क्यामेराको छुट्टै छुट्टै इन्डिभिजुअल आइडी गर्छौँ क्यामेरा लेभलमा। अनि त्यो पछि फेरि कम्पेयर गर्छौँ क्या, अनि क्यामेरा क्यामेराको मिल्न सक्छ नि त।
ए, ओके।
अनि त्यसको आधारमा चाहिँ अनि तपाईँको त्यो यो सफ्टवेयरमा के अरे एनालिसिस गरेर चाहिँ अनि बल्ल नम्बर आउँछ क्या एउटा चाहिँ।
सो के अरे अहिले पनि खिचिरह, अहिले क्यामेरा मतलब यो बाह्रै
खिचिरहेको छ। हाम्रो कुनै कुनै हुन्छ, सबै राख्दैन। हाम्रो की एरियाहरूमा चाहिँ मोनिटरिङको लागि राख्छौँ।
अटोमेटिक खिच्छ त्यसले?
खिचिरहेको छ।
त्यहाँ हजुरले के अब ब्याट्री सेट्री सबै यताउता मिलाउनु भएको छ?
टाइम टाइममा चाहिँ ब्याट्री फेर्न जानु पऱ्यो, अनि मेमोरी कार्ड चेन्ज गर्नु पऱ्यो। होइन भने चाहिँ उसले चाहिँ त्यो अगाडि के आयो कि खिचिरहेको छ।
ए, त्यो मोसन सेन्स गरेर।
अटोमेटिक हुन्छ, मोसन सेन्सर
अनि त्यहाँ सम फर्म अफ त्यो डाइरेक्ट के अरे सेटेलाइटमा पठाउने रियल टाइम त्यस्तो छैन?
त्यस्तो रियल टाइम पनि हुन्छ। अब हामी चाहिँ त्यो अब इन्टरनेट कभरेज नेपालमा छैन होइन, तर त्यो अहिले त्यस्तो खालको टेक्नोलोजीहरू पनि बनाइसक्यो। त्यो चाहिँ अलिक कस्टली पर्छ भन्ने हो।
इलोन मस्क चाहियो।
एआई होइन, इलोन मस्क जस्तै चाहियो।
स्टारलिङ्क।
त्यसलाई चाहिँ ऊ भन्छ तपाईँको एआई पावर क्यामेरा ट्र्याप्स भन्छ, रियल टाइम मोनिटरिङ गर्छ, इन्टरनेट चाहियो त्यसको लागि चाहिँ हामीलाई।
इन्टरनेट I problem छ अनि इलेक्ट्रिसिटी?
म त्यो हिजो त्यही पेपर पढ्दै थिएँ।
ए हो।
त्यसैको इन्डियामा चाहिँ टाइगरमा ट्राई गरेको छ, जस्तै प्रब्लम म्यान इटर टाइगर हुन्छ नि, प्रब्लम टाइगर जो बस्तीमा बढी छिर्ने टाइगर, केसम्म गर्न मिल्छ भन्दाखेरि त्यो प्याटर्न मैले भने नि आइडी हो क्या त्यो प्याटर्न भनेको एनिमलको लागि चाहिँ। अनि त्यो प्याटर्न चाहिँ हामीले त्यो ट्रेनिङ गर्ने हो। एआई ट्रेनिङ गरेपछि उसले चाहिँ त्यो प्याटर्न चाहिँ उसको मेमोरीमा आइसक्यो। अनि उसले के गर्छ भन्दाखेरि खिच्छ फोटो, रियल टाइम फोटो खिच्न साथ त के हो त, ए त्यो इन्डिभिजुअल आयो भनेर हामीले चाहिँ तपाईँको नोटिफिकेसन आउँछ क्या रियल टाइम।
ए ओके।
ल अब इन्डिभिजुअल वान, प्रब्लम एनिमल वान चाहिँ त्यहाँ छिर्यो है भनेर। तर त्यसको लागि अब क्यामेरा चाहिँ क्लस्टर चाहियो, नेटवर्क चाहिँ क्यामेरा हुनु पऱ्यो, एउटाले हुँदैन। त्यो पोसिबल छ, त्यो भइसक्यो।
हाम्रोमा भइसक्यो?
हाम्रोमा होइन, अब ग्लोबल चाइना इन्डियामा त्यो प्र्याक्टिस भइसक्यो।
उता इन्डियामा। Now we just need to afford that technology.
We need to afford that technology and we have to have internet in those remote area. चोर्नु भएन, त्यही हो क्यामेरा चाहिँ चोर्यो भने थाहा पाउँछ होइन, देखिहाल्छ।
एक्ज्याक्टली।
त्यो चाहिँ यो हाम्रोमा यो एक्सेसिबिलिटीको हिसाबले हेर्दाखेरि चाहिँ गाह्रो हो जस्तो लाग्छ, तर अहिले ग्लोबल स्केलमा त गाह्रो हो जस्तो मलाई लाग्दैन।
होइन होला।
किन भन्दाखेरि
It boils down to the finance होला कि can you afford that or not भनेर भनौँ न।
एक्ज्याक्टली। अर्को चाहिँ आइडिया क्लियर भयो भने हामीले डोनेसन ल्याउन सक्छौँ, why not होइन। अब गभर्मेन्टले विस अलाउ गर्नु पऱ्यो कतिपय कुराहरू, अनि this can come For no cost.
अनि I think हजुर त अब त्यो अथोरिटीको पिकमा हुनुहुन्छ जस्तो लाग्छ कि मलाई, हुन्छ नि। So as someone who has already won multiple यस्तो prestigious award, publish so many ऊ होइन, I think गभर्मेन्टले अलिकति सपोर्ट गरिदियो भने त someone like you can be a के भन्छ global figure who can be more vocal about नेपालमा के भइरहेछ, के गर्ने, अनि कसरी विश्वको नलेज बेसलाई चाहिँ स्नो लेपर्डको वरिपरि विश्वको नलेज बेसलाई कसरी बढाउने भन्ने कुरामा त you could be a global figure.
हामीले ट्राई गर्न सक्छौँ त्यो, होइन। तर अब नेपालमा स्नो लेपर्डको सिनियर साइन्टिस्टहरू पनि हुनुहुन्छ, होइन। अब साइन्टिस्ट त एक दुईजना हुँदैन, धेरै हुन्छ। तर हामी चाहिँ स्पेसली मेरो कन्टेक्समा हामी चाहिँ यङ हौँ जस्तो लाग्छ क्या, अलिक जोस हाम्रो मरेको छैन, होइन। अनि यो जोस भएको बेला सपोर्ट भयो भने चाहिँ स्केल अप हुने रहेछ क्या। अनि
सो अहिलेको लागि त हजुरको सपोर्ट भनेको त के अरे ग्लोबल मिडियामा चाहिँ हजुर देखिराखियो भने त maybe a lot of things easier हुन्थ्यो कि हजुरलाई?
इजियर हुन्छ नि त्यो। अब ग्लोबल लेभलमा त हामीले अहिले राम्रै पिक लिइरहेछौँ, होइन। त्यो एकदम नराम्रो होइन, किनभने त्यो अब नेपालमा पनि अब हामीले ट्राई गरिरहेछौँ, किन भन्दाखेरि यो गभर्मेन्टको आफ्नो प्रोसिडरहरू हुन्छ, तर फेरि यस्तो हुन्छ, फेरि गभर्मेन्ट लेभलबाट हुने कामहरू चाहिँ यो प्राइभेट इन्स्टिट्युसन अथवा एनजिओबाट हुँदैन नि, किनभने त्यो हामीले चेन्ज गर्न सक्दैनौँ। तर हामीले के गर्न सक्छौँ भन्दा गभर्मेन्टले चाहिँ पोलिसी एडभाइस हामीले गर्न सक्छौँ। हामीले नेपालमा हाम्रो हिउँ चितुवाको रिसर्चमा हामी कहाँनिर पछि पऱ्यौँ त, त्यो के हो त ब्यारियर, हामीले भोगेको कुरा हामीले गभर्मेन्टलाई अनेस्टली भनिदिने हो, यो चाहिँ अलिकति अपलिफ्ट गरिदिनु पऱ्यो भन्ने हो। किन भन्दाखेरि नेपालमा फेरि पछिल्लोचोटि चाहिँ गभर्मेन्टको पोलिसी नै in country researcher, in country स्टुडेन्टहरूलाई चाहिँ प्रायोरिटी दिने भन्ने छ। त्यो वाइल्ड लाइफ रिसर्चमा चाहिँ पहिला पहिला पर्मिसनको लागि एकदम इस्यु हुन्थ्यो, अब अहिले चाहिँ अलिक धेरै अपलिफ्ट भइसक्यो, लिफ्ट अप भइसक्यो त्यो।
अस्ति हामीसँग कुरा गर्दाखेरि उसले पनि अलिकति प्रब्लम दिएछ भन्नुभएको थियो, यो हजुरको जुन के अरे नेसनल पार्क घोषित गरिदिन्छ नि।
National park.
त्यसले पनि त्यसको प्लस पनि छ, माइनस पनि छ।
माइनस पनि छ, दुइटै।
माइनस चाहिँ के छ?
यस्तो हुन्छ, नेसनल पार्क भएपछि अलिकति स्ट्रिक्ट जोनमा गयो क्या त्यो चाहिँ, होइन। त्यो विदाउट पर्मिसन केही पनि गर्न मिल्दैन।
टु मेनी कम्प्लिकेटेड।
कम्प्लिकेसन हुन्छ, किन सेक्युरिटी बढी हुन्छ, त्यो फ्री मुभमेन्ट त्यो लेभलको चाहिँ नहुन सक्छ। कन्जर्भेसन एरियाहरू भनेको Annapurna Conservation Area is tourist, anybody can go. National park हुनसक्छ, कोर एरिया हुन्छ, होइन। अनि त्यहाँ चाहिँ अलिकति अलिकति रिस्ट्रिक्सन हुन्छ।
अब म ड्रोन उडाएर I wanna do a research on भने कम्प्लिकेटेड भयो, होइन?
त्यो चाहिँ पर्मिसन। कम्प्लिकेटेड हुन्छ त्यो चाहिँ। नेसनल पार्कसँग पर्मिसन, ड्रोनमा चाहिँ अलिक कम्प्लिकेटेडै छ ओभरअल, होइन। पर्मिसन त चाहिन्छ चाहिन्छ त्यसमा त।
राइट इन्टेन्सनको लागि पनि चाहियो कि?
राइट इन्टेन्सन पनि चाहियो, किन भन्दाखेरि अब माथि केही अब अप्रिय घटना भयो भने को जवाबदेही हुने त, होइन? त्यो त साइड हेरेर दिन हेरेर आउँदैन, होइन। त्यो हिसाबले अलिकति चाहिन्छ भने फेरि कहिलेकाहीँ हुन्छ नि, जस्तै अनविटिङली सेक्युरिटी भएको ठाउँमा खस्दै होला अरे ड्रोन, होइन। त्यो त अब नियत नराम्रो भयो भने क्वेसन त आयो नि। त्यस्तो हुन्छ। हाम्रोमा उडाउने भनेको बस्ती यताउता खिच्न खोज्छ, त्यहाँ जहाँ पनि अब सेक्युरिटीहरू हुन्छ, होइन, अब फ्लाइट जोनहरू हुन्छ। अनि त्यो मान्छेले अब त्यो चाहिँ अलिकति याद गर्नुपर्छ।
हो, त्यही त है। जस्तै फर इक्जाम्पल हजुरको बारेमा कुरा त मेरो दिमागमा चाहिँ कस्तो के के आइरहेछ भन्दाखेरि चाहिँ प्यासनेट छ स्नो लेपर्डको लागि, होइन? स्नो लेपर्डलाई जोगाम भनेर लाग्नुभयो, होइन? अहिले पनि जस्तै फर इक्जाम्पल कोरली अब गन्दै हुनुहुन्छ, ऊ गर्दै हुनुहुन्छ, तर अब हजुर के रियलाइजेसन पुग्नुभयो कि अब स्नो लेपर्ड जोगाउनको लागि चाहिँ now I have to Switch to the community, it has to be community driven.
switch to community.
अनि म चाहिँ एउटा पोइन्ट अफ टाइममा बुढो हुम्ला, सो मैले सधैँभरि यसलाई जोगाउन नसकौँला, यसलाई जोगाउने रेस्पोन्सिबिलिटी अब somehow I have to transfer back to the community. अनि त्यसकोमा चाहिँ सम फर्म अफ अन्टरप्रिनियल पर्सपेक्टिभबाट इकोनोमी जेनेरेसन, ऊ लाइफस्टाइल अपग्रेडिङमा हामीले कनेक्ट गर्न सक्यौँ भने त्यो चाहिँ
अबको फ्युचर चाहिँ त्यसैमा फोकस गर्नुपर्छ जस्तो लाग्छ। म एक्लैले गर्न सक्दैन म, होइन। I mean, like, nobody can guarantee that, होइन। हामीले चाहिँ नयाँ लेक नै बनाउने नै हो। जबसम्म मान्छे र वाइल्ड लाइफ हुन्छ, यो चल्दै गर्छ यो चाहिँ।
So do you ever feel कि ए म के गर्न हिँडेको थिएँ, के गर्दैछु, त्यस्तो फिल त हुँदैन?
त्यस्तो त हुँदैन, किन भन्दाखेरि यो चाहिँ धेरै सोच विचार गरेर आफ्नो प्यासन वर्क चाहिँ अब एउटै लाइनमा ल्याउनुपर्छ भनेरै हो, एकदम नोइङली, होइन। त्यस्तो केही आउट अफ एक्सिडेन्ट होइन यो।
यो भन्छ नि, hammer sees everything as a nail, होइन? मेबी एज अ मार्केटर मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि if we can figure out these stories to be अलिक ग्लोबल के अरे मिडियाजहरूमा हामीले यो उ गर्न सक्यौँ भने कति सजिलो हुन्थ्यो होला नि त हजुरलाई केही कुराहरू।
सजिलो हुन्छ, धेरै कुराहरू सजिलो। मेन चाहिँ यस्तो हो, क्रेडिबिलिटी इम्पोर्टेन्ट रहेछ क्या। हामीले गरेको काम चाहिँ ठिक छ है, हामीले गरेको काम चाहिँ भ्यालिड छ, यो चाहिँ गफ मात्र होइन, एक्सन पनि भएको छ, अनि यसले चाहिँ कम्युनिटीले कन्ट्रिब्युट गरिरहेको छ, यसले वाइल्ड लाइफले कन्ट्रिब्युट गरेको छ, त्यो पोजिटिभ मेसेज जानु चाहिँ एकदम जो कोहीलाई पनि राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि एट the end मैले त मेरो प्रोग्राम नराम्रो किन भन्थेँ र?
एक्ज्याक्टली।
पर्सनल्ली आफूले दुःख गरेर बनाएको प्रोग्राम नराम्रो म त भन्दिनँ नि। नराम्रो हुनसक्छ, तर त्यो त इन्डिपेन्डेन्ट मान्छेले भनिदिने हो नि। यो भन्न खोजेको इम्प्रुभमेन्ट होस् या अरू कुरा होस्, थर्ड अथवा फोर्थ पर्सनबाट आउँछ नि त्यो चाहिँ। त्यही भएर कसैले हाम्रो कामको एडभोकेट गरिदिन्छ, कसैले हाम्रो काम चाहिँ अलिकति यो अब हाम्रो कामको बारेमा केही पोजिटिभ वर्ड भन्छ भनेको त्यो त हाम्रो लागि त के भन्छ, इन्डोर्समेन्ट जस्तै नै हो नि त्यो त। त्यो भ्यालिडेसन हो त्यो चाहिँ। मलाई त्यो इम्पोर्टेन्ट पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Do you think यो होल प्रोसेसमा चाहिँ नेपालकै लोकल ब्रान्डहरूसँग के गर्न सकिन्छ?
त्यो सकिन्छ होला। म चाहिँ त्यो लेभलको एक्सप्लोर गर्नु चाहिँ पाएको छैन, होइन। जस्तै अब मैले रिसेन्टली एक्सप्लोर गर्न खोजेको चाहिँ टी सर्टमा प्रिन्ट गर्ने, होइन। जस्तै we want to do certain exhibition जहाँ चाहिँ हामीले चाहिँ हाम्रो वाइल्ड लाइफको चाहिँ फोटो होइन, आर्ट चाहिँ प्रिन्ट गर्ने। म चाहिँ अनि यो ट्राई गर्दै थिएँ, घुम्दै थिएँ। अब I don't know, like मैले यही फिक्स भन्ने भएन। जस्तो अहिले एउटा चाहिँ मेरो एउटा साथीले चाहिँ एस्का भन्ने रहेछ यता उसको दियो, अनि एकजनाले अर्कोको दियो, होइन। अनि एक्जाम्पल होइन, अब त्यस्तो खालको मर्चहरू जुन चाहिँ we are not going to do in commercial scale। हामीले त भोलि हाम्रो थिमेटिक एक्जिबिसनहरू गरौँला, होइन। त्यस्तो बेला चाहिँ अब हामीले चाहिँ केही अब त्यो प्रडक्ट निकाल्नलाई त्यस्तो खालको चाहिँ हामीले एक्सप्लोर गरिरहेको छौँ। मलाई त्यो आइडिया छैन। त्यो चाहिँ अब हामीले चाहिँ त्यो साथीभाइहरूसँग सल्लाह नै गर्ने हो, होइन। अनि अलिक पछि चाहिँ अब लङ टर्म हुम्लामा चाहिँ कन्जर्भेसन अब कसरी हामीले अगाडि बढाउने भनेर हामीले चाहिँ स्ट्राटेजीहरू, मास्टर प्लानहरू बनाउने, त्यसमा चाहिँ हामी एक्सपर्टहरू कन्सल्ट गर्छौँ धेरै।
मैले हजुरलाई किन सोधेको भन्दाखेरि चाहिँ फर्चुनेटली हाम्रो audience comes from lot of corporate world के, because maybe for a majority of our time we have invited people from the corporate world, होइन। अनि I get validation पनि बेला बेलामा खतरा खतरा कम्पनी चलाइरहेको दाइहरूले यो पोडकास्ट दामी लाग्यो, यो दामी लाग्यो, यो हुन्छ नि, होइन। अनि मलाई चाहिँ कस्तो भ्यालिडेसन भएछ भन्दाखेरि चाहिँ it's not about how many people are watching you, it's about what kind of people are watching you, होइन। जस्तै फर इक्जाम्पल यदि अब सिइओको लागि कन्टेन्ट बनाइरहेको छौ, देशमा 500 जना सिइओ छ भने 250ले हेऱ्यो भने त 50% पेनिट्रेसन त भयो नि त। सो त्यो भ्यालिडेसन छ कि right people are watching, right भन्नाले मोर अफ अ कर्पोरेट वर्ल्डको मान्छे are watching it, होइन। So I am just trying to come up with random question कि if let's say some tech entrepreneur is watching this, होइन, अनि इफ यस्तो भइरहेको छ, I wanna contribute back, के हुनसक्छ त, होइन? मेबी अब त
टेक डिजाइनर, Like अनि अर्को चाहिँ मार्केटिङै होला, होइन।
Designer.
We are happy Talk, we are happy to collaborate in
to talk. यो पडकास्ट हेर्दाखेरि anyone with some ideas that can help you yeah they wanna bounce few ideas with you, where are you most active, if we can link?
Instagram.
Instagram.
Yes.
Okay.
Instagram, I think.
Or maybe an email.
Email.
म हजुरको इन्स्टाग्राम र इमेल तल लिस्ट आउट गरिदिन्छु For everybody who is watching this if
हुन्छ, sure. Yes, I think that's the best way to go.
होइन।
And we are very open to collaboration and discussion, होइन। नट किन भन्दाखेरि टेकमा हामीलाई धेरै आइडिया छैन, तर टेक वर्ल्डमा भएको काम चाहिँ हामीले कसरी यो कन्जर्भेसनमा चाहिँ एडप्ट गर्न सक्छौँ। Let's चाहिँ सिम्पल एपको कुरा गरौँ न, एउटा एपले पनि कन्जर्भेसन रिभोल्युसन हुनसक्छ, होइन। We are happy to collaborate on that part, होइन। मेरो अब त्यो अरू मैले भनेको मर्च कुराहरू हो। कसैले हामीले अब there might be volunteers wants to design something for us, like we are very happy for that.
Exactly.
अनि त्यो अब कोही आएर चाहिँ हाम्रो स्टोरी गरिदिने पनि हुन सक्ला अरे, होइन। त्यो I mean, like anything is possible. Collaboration is very We don't know what we don't know.
We don't know what we don't know. It's only possible when collaboration happens.
Happens.
अर्को मलाई सोध्न मन लाग्छ, have you been reading around anything around AI, because you read a lot, होइन?
मैले एआईको चाहिँ दुईवटा कन्टेक्समा मात्र पढेँ। अरू चाहिँ like I read a lot about AI। म फलो गर्छु, होइन, इलोन मस्कको पोडकास्टहरू यताउता हेरेर आउँछु, तर
कुन, लेक्स फ्रिडम्यानको? अहिले आज नयाँ 8 घन्टा होला।
अर्को त्यो उसको अर्को चाहिँ हाम्रो जो जो रोगनको पनि हेरेर आउँछु। तर एआईमा चाहिँ पछिल्लोचोटि मैले हेरेको चाहिँ यो वाइल्ड लाइफको कन्जर्भेसन कन्टेक्समा हेरेको, मैले रिसेन्टली पढेको आर्टिकल त्यही हो, AI feature camera traps, real time monitoring.
ए ओके।
होइन, त्यो I think it's very good technology. जस्तै हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अलिकति यो टाइम र इफोर्ट दिएर चाहिँ प्रब्लम एनिमल पत्ता लगाउन सक्छ। जस्तै स्नो लेपर्ड चाहिँ लाइभ स्टक मार्छ, हाम्रो प्रब्लम त्यहीँबाट सुरु हुन्छ। कुन चाहिँ इन्डिभिजुअलले चाहिँ बढी लाइभ स्टक मार्ने रहेछ, त्यो त हामीले एउटा नेटवर्क अफ क्यामेरा ट्र्याप गऱ्यो भने त्यो हामी पत्ता लगाइदिन्छौँ। तर त्यसको मुभमेन्ट चाहिँ हामीले एआई ट्र्याकबाट चाहिँ, एआई यो पावर क्यामेरा ट्र्याप भयो भने चाहिँ हामीले रियल टाइम मुभमेन्ट गर्न सक्छौँ। एउटा त्यो snow leopard case is like, let's put it away. अब हुम्लामा हाम्रो अर्को प्रब्लम भनेको हिमालयन ब्ल्याक बियर, कालो भालु। त्यसले मान्छेलाई एट्याक गर्छ, मान्छे डराउँछ क्या। अब त्यो प्रब्लम चाहिँ त्यो हो। किन भन्दाखेरि बस्तीको छेउछाउमा जङ्गल हुन्छ, मान्छे जङ्गल जानु पऱ्यो, खेत हुन्छ, त्यो चाहिँ खेत खान आइदिने, मान्छेसँग इन्काउन्टर हुने प्रब्लम। अब हामीले चाहिँ अर्को चाहिँ के गर्न सक्छौँ भन्दाखेरि त्यो चाहिँ त्यस्तो खालको कन्फ्लिक्ट नै कम गर्न सक्छौँ हामी। एउटा सिम्पल कुरा मैले हिजो सोच्दै थिएँ, मेरो एउटा साथीसँग कुरा गर्दै थिएँ क्या, त्यो अब फिजिबल हुन्छ जस्तो लाग्छ। हाम्रो खोलामा त्यो पानीको लेभल कट्न साथ साइरेन बज्ने जस्तो क्या, हामी चाहिँ साइरेनको चाहिँ त्यो अलार्मको नेटवर्क राखिदिन्छौँ एकदम हाई एरियाहरूमा, किन हाई एरिया त हामीले रिसर्च गरेर पत्ता लगाउन गाह्रो हुँदैन थियो। अनि प्रब्लम एनिमल पनि पत्ता लगाइदिन्छौँ, अथवा प्रब्लम एनिमल पत्ता नलागे पनि एआईले चाहिँ अब बियर आयो भने उसले चाहिँ बियर डिटेक्ट गर्छ नि, अनि त्योसँग यस्तो खालको चाहिँ अब कनेक्सन बिल्ड गरिदिनु पऱ्यो कि त्यो बियरको मुभमेन्ट चाहिँ सेटलमेन्ट आसपास कहीँ भयो भने चाहिँ अलार्म बज्नु पऱ्यो क्या, किनभने उसले त अब थाहा पाउँछ नि, ल बियर आउन साथ अब उसले त क्यामेराले त बियर भनेर छुट्याइसक्यो, छुट्याउन साथ हामीले पनि इन्फर्मेसन आउँछ, लाइक हामीले कन्ट्रोल रुमबाट साइरेन बजाए पनि भयो अथवा डाइरेक्ट अटो बजाए पनि भयो, त्यसले मान्छेलाई अलार्म गर्ने क्या, त्यो ह्युमन फेटालिटीहरू चाहिँ कम गर्नलाई one of the very easy way होइन, यो हाम्रो लेभलमा हुन सक्ने खालको एकदम सिम्पल एप्लिकेसनको कुरा गरेको।
भेरी पोसिबल।
अब त्यो अरू त हायर लेभलको होला, त्यो अब हामीले सक्दैनौँ, हामीले ह्यान्डल गर्न सक्दैनौँ।
हजुरसँग यो कुरा गर्दाखेरि मेरो दिमागमा कस्तो आइरहँदाखेरि if there are some young guys हुन्छ नि जसलाई चाहिँ यो लोकली नै बनाउन सक्ने आइडिया छ भने त बनाएर यो इम्प्लिमेन्ट गरेर यसलाई स्टोरी रूपमा लिएर पोर्टफोलियो जस्तो बनाएर they can go global doing bigger things नि त होइन। सो नेपालमा यो गर्नको लागि पैसाको लागि नै गर्नु परेन कि
युथहरूले गर्न सक्ने रहेछ। जस्तै एउटा यङ साइन्टिस्ट अस्ट्रेलियाको हो कि कहाँको हो, उसले चाहिँ के गर्यो भन्दा जस्तै हाम्रो वाइल्ड लाइफमा चाहिँ हामीले चाहिँ बडी प्याटर्नबाट बढी पपुलेसन निकाल्छौँ, नम्बर निकाल्छौँ, टाइगरको, लायनको, लेपर्डको, स्नो लेपर्डको बढी जस्तो चाहिँ हाइनाको होस्, हामीले चाहिँ क्यामेरा ट्र्यापहरू त अफ्रिकामा एउटा स्टडी भएको छ, त्यसले चाहिँ के गर्यो विस्कर काउन्ट रे क्या लायनको नम्बर निकाल्नलाई, यो जुङ्गा होइन। यो इनोभेसन हो, इन्डिभिजुअली गर्ने हो त्यो। अब भन्न खोजेको साइन्सको लागि बाउन्ड्री छैन, युथहरूले त अझ गर्न सक्छ जस्तो लाग्छ।
छैन।
जो चाहिँ अब टेक्नोलोजी फ्रेन्डली मान्छेहरू, टेक्नोलोजी मन पराउने मान्छेहरूले त हामीलाई आइडिया दिनुहोस् न कसरी यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट कम गर्न सकिन्छ। Not necessary ऊ चाहिँ साइन्टिस्ट, बायोलोजिस्ट अथवा कन्जर्भेसन हुनु पर्दैन, he can be tech guy, no problem at all.
टेक्नोलोजिस्टै And that could be a great story for him.
Exactly.
उसले आफ्नो करियरको स्टार्टिङमा चाहिँ यसरी यसरी गरेर मैले प्रब्लम सल्भ गरेँ भने त ग्लोबली बेच्न सकिने स्टोरी हो नि त।
ग्लोबली एकदम हुन्छ नि। मैले यो हाम्रो अस्ति नेट जियोको एक्सपोमा एउटा फ्रेन्चको एउटा यङ साइन्टिस्ट भनौँ न, ऊ चाहिँ युनिभर्सिटी ग्रेजुएट हो नि त, ऊ साइन्टिस्ट हो, ऊ कन्जर्भेसनिस्ट भनौँ न अझ। उसको चाहिँ उसले चाहिँ यो कोरल गार्डनर भनेर चाहिँ अर्गनाइजेसन चलाउँछ। त्यहाँ चाहिँ के गर्ने रहेछ उनीहरू भन्दाखेरि चाहिँ यो त्यो लाइन राखेर कोरल रोप्ने क्या, it's basically they plant coral. त्यो चाहिँ अनि भोलिन्टियर बेस पनि उनीहरू एकदम ठुलो छ। अनि उसले चाहिँ भन्दै थियो कि उसले के गरेछ भन्दाखेरि तपाईँको यो उसलाई चाहिँ आइडिया आयो, उसले चाहिँ कोरल, तर त्यो कोरल त रेस्टोरेसन हुँदै गर्दा त्यो बढ्दै जान्छ, इकोसिस्टम बन्छ नि। अनि उसलाई चाहिँ एउटा टेक गाईले, ऊ चाहिँ मैले सुनेको चाहिँ ऊ चाहिँ यो टेस्लाको हो कि स्पेस एक्सको चाहिँ एआई इन्जिनियर हो अरे, समथिङ त्यस्तै रहेछ। उसले चाहिँ फ्रीमा सिस्टम बनाइदियो अरे। के बनाइदियो रहेछ भन्दाखेरि त्यो क्यामेरा ट्र्याप, उसले चाहिँ अब कोरल रोप्यो, गार्डन बनायो सुरुमा, त्यो त भर्खर हुर्किँदै छ नि, ऊ त इकोसिस्टम त फ्लोरिस हुन टाइम लाग्छ नि। उनीहरूले चाहिँ यस्तो एआई पावर अब त्यो सर्भिलेन्स सिस्टम बनाइदियो कि कुन माछा फर्स्टमा आयो, कतिचोटि भिजिट भयो, त्यो होल ट्र्याकिङ क्या, त्यो real time long term tracking गर्न सक्ने सिस्टम।
क्रेजी।
त्यो भनेको त कन्जर्भेसनले बनायो भने त्यो टेक गाईले बनायो होइन।
टेक गाईले बनाएको।
त्यही भएर एप्लिकेसनको केसमा चाहिँ हामीले चाहिँ त्यो प्रिन्सिपल ल्याउँछौँ, इकोलोजिकल प्रिन्सिपल, के कुरा चाहिँ काम गर्छ कस्तो, अनि त्यो कस्टमाइज डिजाइन त हामीले बनाउन सक्दैनौँ, अफकोर्स।
अनि I think संसार त अब इन्टरडिसिप्लिनरी भइसक्यो नि त।
भइसक्यो।
मल्टिपल डिसिप्लिनहरू सँगै आएर केही इनोभेट गर्न सकिने त हो नि, होइन?
धेरै अलि धेरैले त्यस्तै गरिरहेको छ, जस्तै अब
सो you are also, जस्तै for example, they are young tech guys yeah old tech guys willing to come and talk to you, explore, you are more than happy to share your knowledge, talk about the problems and then figure out.
We are more than happy to receive the help भनौँ न अझ।
Great. So this is a हुन्छ नि होइन, I keep telling people कि जस्तै for example, if a 20, 20, 24 year old guy just doing your bachelor, you think you have achieved something on the skill set of technical expertise, reach out, see हुन्छ नि होइन, this could be a great start of amazing story.
Anyone, take guy होस् अथवा एनिमेटर पनि हुन्छ, कतिपयहरूले चाहिँ मोसन एनिमेसन बनाउँछ नि short, we are happy to provide story होइन, लाइक let's try. हामीले त्यस्तो मान्छेहरू पनि चाहिएको छ, किनभने अब हामी त आउटरिचमा धेरै काम गर्नुपर्छ।
एक्ज्याक्टली।
अनि सबै भिडियो खिचेर साथ दियौँ। कतिपय स्टोरीहरू चाहिँ यस्तो सुपर, के भन्ने अब कस्तो भन्दाखेरि त्यो फोकलोरहरू भनौँ न, अलिकति कथाहरू त फिल्म खिच्न मिल्दैन नि, त्यहाँ सुपर नेचुरल पावर के के हुन्छ होइन, अब त्यस्तो त्यो फिक्सनल के, अब त्यस्तो कुराहरू त यो ऊहरूमा हाम्रो यो एनिमेसनमा बनाउन पायो भने त राम्रो हुन्छ नि। त्यो हाम्रो क्यापासिटीले त्यो सक्दैनौँ, हामीसँग त्यो क्षमता पनि छैन, त्यो एक्सपर्टिज पनि छैन।
अनि यो ग्लोबलै कुरा स्टोरी हो नि त होइन?
एक्ज्याक्टली, तर हामीसँग स्टोरी चाहिँ छ, हामीले स्टोरी ल्याउन सक्छौँ। We want somebody who can के भन्छ, त्यो एनिमेट गरिदिन सक्नु पऱ्यो स्टोरी।
ल। ल गाइस, टन्स अफ अपर्च्युनिटिज है। अनि I think मैले पनि जस्तै यो करियरमा चाहिँ टन्नै कुराहरू पैसाको लागि नगरेको कारणले गर्दाखेरि मैले त्यसबाट राम्रो पैसा कमाएको छु कि। त्यो चाहिँ मलाई कस्तो भ्यालिडेसन भएको छ भन्दाखेरि चाहिँ होइन, if you're early in your career होइन, or if you're trying to do something new, don't do it for the money, but then do it so well कि money will come, money will come कि अब।
इम्प्याक्ट हुन, त्यो कुनै इम्प्याक्टफुल काम भयो भने त अफकोर्स होइन, त्यो त भइहाल्छ। अब हाम्रो साइडबाट त्यस्तो खालको कोलाबोरेसन हुन सक्छ भने, I mean, we are very open to collaboration.
More than
किन भन्दाखेरि we come from conservation background, but all rest are like unknown to us होइन, but we know some application And if this can be connected together or blend together, I think like it can give a very good output.
True. Connect. So I think हामी अलमोस्ट पडकास्टको एन्डतिर आइसकेको छौँ होइन। I'm so happy to meet you होइन, so happy to get to know more about you होइन। अनि हुन्छ नि, जस्तै फर इक्जाम्पल मान्छेलाई भेट्दै गर्दाखेरि, उ गर्दै गर्दाखेरि चाहिँ कतिपय आफ्नो पुरानो कन्सेप्टहरू पनि भ्यालिडेट हुन्छ कि। अनि me coming from a very internet marketing कन्टेन्टको background हुन्छ नि, हजुरसँग बसेर कम्युनिटीको बारेमा कुरा गर्दाखेरि चाहिँ ए इन्टरनेटको कम्युनिटी र के अरे अफलाइनको कम्युनिटी त खासै के फरक रहेनछ नि त होइन।
हो।
अनि त्यो कन्टेक्समा चाहिँ so lovely to meet you, get to know you हुन्छ नि। अनि कति धेरै अरू कुरा छ जस्तो लाग्छ मलाई हजुरसँग गर्न मिल्ने होइन। अब I'll figure out more reasons to keep having you back on the podcast.
Next time.
हामीले धेरै कुरा गऱ्यौँ होइन, तर I think for people listening to this, I think they can cherry pick it and then एउटा आफ्नो डट कनेक्ट गर्न सक्छ। के छ हजुरलाई?
छैन, ऊ नै हो, त्यही नै हो।
Anything else?
I think like idea should float होइन। I think we all should be open to conversation and collaboration, त्यो हो। अर्को चाहिँ अब हामी चाहिँ अहिले अब हामी चाहिँ कम्युनिटी बेस्ड कन्जर्भेसन गर्छौँ, तर लाइक डिफ्रेन्ट कन्टेक्स्टमा होइन, त्यो हामी ट्राई गरिरहेछौँ। And anybody like who are willing to get in touch, collaboration, support, volunteer होइन, I mean, like, let's get in touch.
Let's do that. Let's do that. Let's get in touch. We will link हजुरको ऊ अन्त आर्टिकल्स हुन्छ नि, अनि त्यो अवार्ड पनि I think धेरै नेपालीलाई थाहा भयो भने you never know, maybe we can have more people from Nepal receiving award.
Yeah, sure. Award and also like we can like I think this will also be helpful to share more information on those people can apply actually.
Exactly.
It's not just about what I receive, but it's also about encourage people to apply these opportunities.
एकदमै thank you so much.
Thank you so much. It was good fun.
I had an amazing time talking to you.
Thank you so much.
अनि I think we recorded something timeless. यो 2030सम्म पनि रेलिभेन्ट हुन्छ जस्तो लाग्छ मलाई होइन।
We hope.
अनि for everybody who is watching this, opportunities भनेको बनाउने हो होइन। नेपालमा अपर्च्युनिटी छैन भन्दै गर्दाखेरि चाहिँ so many places you can start scratching something, build something, take it global अनि leave a story that start right here from Nepal and to the global world होइन।
Exactly. Let's try with ourselves first.
अनि
Yeah.
Try with ourselves. अनि as you know, अब podcast बनाउन just two of us talking in front of camera, but there are amazing team members behind the camera, behind the computer screen, making sure the light is good, the audio is good, everything is crisp. So thanks to the team. We read all your comments. Please comments, share, subscribe. यदि यो पिस अफ कन्टेन्ट चाहिँ कसैलाई काम लाग्छ, कसैले सुनेर उहाँको I think clarity हुन्छ भने चाहिँ सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हाम्रो अहिले नेरेटिभ चाहिँ के छ भन्दाखेरि we wanna create a noteworthy content. So I think कति कुराहरू आज भएको छ जुन चाहिँ तपाईँहरूले एउटा डायरी लिएरै बसेर सुन्नुभयो भने पनि maybe there would be couple of noteworthy thing. अनि thanks to our production company Viewfinders for making this happen. Viewfinders has recently started podcast service, YouTube as a service. So एउटा के भनाइ छ भन्दाखेरि you walk in with the guest, you walk out with the guest, we take care of the rest. So if you wanna start something like this, start your own podcast, start your own show. म पर्सनल्ली इन्भल्भ हुन्छु कन्सल्टिङ गर्न, के गर्न, कसरी गर्न भनेर। So there is a link below, reach out to us. त्यति भन्दै we'll be back again with another amazing story, another amazing guest. Till then you guys take care, bye.